आज हामी सङ्गति गर्नका लागि हामी यसरी तपाईँहरूको सामने हामी आएका छौँ। हामी सबैजना भेला भएका छौँ। सङ्गतिलाई ग्रिक भाषामा कोइनोनिया भन्छ। कोइनोनिया, कोइनोनिया हाम्रो सङ्गति ख्रीष्ट येशूसँग, पवित्र आत्मासँग अथवा परमेश्वरसँग र एक आपसमा हाम्रो सङ्गति हुन्छ, होइन? अनि कोइनोनिया भनेको अर्थ चाहिँ कस्तो भन्दाखेरि सङ्गतिमा चर्चमा आएर जय मसीह गर्ने मात्र सङ्गति होइन, त्यसलाई सङ्गति भन्दैन। जय मसीह गर्नेलाई मात्र जय मसीह गर्न ठिक छ, राम्रै छ त्यो, तर सङ्गति कोइनोनियाको अर्थ चाहिँ आदम र हब्बाको बिचमा जुन प्रकारको सम्बन्ध थियो, होइन, उनीहरूको इन्टरकोर्स हुँदाखेरि जुन प्रकारको सम्बन्ध हुन्थ्यो, त्योलाई चाहिँ त्यो प्रकारको मित्रता, त्यो प्रकारको नजिकता, त्यो प्रकारको एक आपसमा चाहिँ, होइन, नजिकता, न्यानोपन हुनु, त्यो प्रकारको क्लोजनेस हुनु, होइन, त्यो प्रकारको पारदर्शिता हुनु, त्यो प्रकारको, होइन, ईश्वरीय प्रेमले एक आपसमा भरिएर चाहिँ जब हामी एक ठाउँमा आउँछौँ, होइन, एक आपसमा हामी चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ बातचितहरू गर्छौँ, कम्युनिकेसनहरू गर्छौँ, आदान प्रदानहरू गर्छौँ, होइन? हामी पशु पन्छी प्राणी जस्तो आत्मा त भएको मान्छे होइन नि त, होइन? उनीहरू भनेको उनीहरूसँग प्राण छ, उनीहरूसँग शरीर छ, तर उनीहरूसँग आत्मा छैन। तर परमेश्वरले हामीलाई आत्मा, प्राण र शरीरमा सिर्जना गर्नुभएको छ। पशु प्राणीहरू पन्छीसँग प्राण र शरीर मात्रै छ, त्यही भएर उनीहरू रुन्छन्, इमोसन छ उनीहरूको, होइन, प्राणमा हुने तत्त्वहरू छ, शरीर छ, होइन, उनीहरू जीवित प्राणीहरू हो। तर हामी जस्तो आत्मा छैन। आत्मा भनेको चाहिँ, होइन, हामीभित्र परमेश्वरको आराधना गर्ने, एक आपसमा सङ्गति गर्न सक्ने, कम्युनिकेसन, कम्युनियन गर्न सक्ने सामर्थ्यहरू चाहिँ मानिसलाई मात्रै दिएको छ, होइन? कुनै पशु पन्छी प्राणीहरूले, अरू कुनै पनि जातिहरूले त्यो प्रकारको सम्बन्ध कायम गर्न सक्दैन जो मानिसलाई दिएको छ, होइन? मानिससँग स्पिरिट, आत्मा भएको कारणले गर्दाखेरि हामी, होइन, परमेश्वरको आराधना गर्ने व्यक्ति भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ सङ्गति गर्छौँ। कुनै पनि प्राणीहरूले सङ्गति गर्दैन, उनीहरूले उनीहरूको निड अनुसार, आवश्यकता अनुसार भेला हुन्छन्, एक ठाउँमा आउँछन्, होइन, उनीहरूको निड अनुसार। तर हामी जस्तो आत्मीयता, कोइनोनिया साटासाट गर्दैन। त्यो क्षमता परमेश्वरले मानिसलाई मात्रै दिनुभएको छ। त्यसकारण त हामी यसरी जुम मार्फत भए तापनि विभिन्न ठाउँमा अहिले हामी छौँ। पवित्र आत्मा त्यहाँ तपाईँको ठाउँमा हुनुहुन्छ, मेरो ठाउँमा यहाँ हामी सबै यहाँ हुनुहुन्छ। अनि हामी एक आपसमा फेस टु फेस, होइन, हामी एक आपसमा के गर्छौँ भन्दाखेरि सङ्गति गर्छौँ, कोइनोनिया गर्छौँ, आदान प्रदानहरू हामी गर्छौँ, होइन? अनि पवित्र आत्मा हाम्रो बिचमा हुनुहुन्छ। जुन पवित्र आत्मा तपाईँसँग हुनुहुन्छ, त्यही पवित्र आत्मा मसँग हुनुहुन्छ। हामी सबैसँग त्यही पवित्र आत्मा हुनुहुन्छ। त्यसकारण हाम्रो सङ्गति परमेश्वरको पवित्र आत्मासँग अनि त्यहाँदेखि उहाँका जनहरूसँग हामी एक आपसमा गर्छौँ। जे पवित्र आत्माले आज प्रभुको दासबाट बोल्नुहुन्छ, त्यही पवित्र आत्मा आज हामीभित्र हुनुहुन्छ, होइन? अनि उहाँले बोलेका परमेश्वरका बाणीहरू, शब्दहरू, होइन, वचनहरू चाहिँ के गर्छौँ भन्दाखेरि त्यही पवित्र आत्माले हाम्रो हृदयभित्र, हृदयको कानहरू खोलेर चाहिँ हालिदिनुहुन्छ, सुन्छौँ। अनि त्यसले के गर्छ भन्दाखेरि चाहिँ हाम्रो जीवनलाई परिवर्तन गर्ने कामहरू गर्छ, होइन, सुधार्ने कामहरू गर्छ। त्यसलाई हाम्रो जीवनलाई चाहिँ हिब्रू भाषामा सलाख भन्छ। सलाख भनेको चाहिँ छलाङ मार्नु, जम्प हुनु, सिफ्ट हुनु भन्छ। परमेश्वरको बाणीमा, परमेश्वरको आवाजमा, वचनमा मात्र मिराकल्स हुन्छ, सलाख हुन्छ, होइन? त्यस कारणले गर्दाखेरि यो कुरा गर्नका लागि हामी सङ्गति गर्छौँ, होइन? सङ्गति वचन सुन्दा मात्रै होइन है, सङ्गति गर्नका लागि हामी भेला भएका छौँ। परमेश्वरको आराधना गर्नका लागि, वचन पनि सुन्नका लागि, एक आपसमा, होइन, हाम्रो अनि कम्युनिकेसन, कम्युनियन गर्नका लागि, परमेश्वरको पवित्र आत्मासँग र एक आपसमा कम्युनियन गर्नका लागि हामी यसरी भेला भएका छौँ। त्यस कारण सबैलाई स्वागत गर्दै अब हामी प्रार्थना गर्नेछौँ। अनि प्रार्थना पछाडि हामी हाम्रो बिचमा हाम्रो भाइ, उहाँ पास्टर पनि हुनुहुन्छ, उहाँले पास्टरिङ गर्दै हुनुहुन्छ दुईटा चर्चलाई, बिर्तामोडको चर्चलाई र खोपबाडीको चर्चलाई। र उहाँ बोलावटले उहाँ अगमवक्ताको सेवकाईमा हुनुहुन्छ। अनि उहाँ राम्रो टिचर पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ। अनि उहाँले सानो उमेरमै धेरै परमेश्वरको सेवकाईमा अनुभवहरू गर्ने अवसर पाउनुभएको छ। अनि यी दिनहरूमा अगमबाणीय सेवकाईमा र वचनको सेवकाईमा निकै परमेश्वरले यी दिनहरूमा परमेश्वरले प्रयोग गर्दै हुनुहुन्छ। धेरै क्ल्यारिटीहरू, धेरै स्पष्टताहरू, धेरै परमेश्वरले प्रयोगहरू गरिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि आज हामी परमेश्वरको वचन उहाँद्वारा हामी सुन्नेछौँ कि परमेश्वरले उहाँलाई के कुराहरू हाम्रो लागि राखिदिनु भएको छ, अनि त्यो कुराहरू हामी सुन्नेछौँ। जब त्यसलाई सुन्छौँ, त्यसलाई रिसिभ गर्छौँ, त्यसलाई पालन गर्छौँ, अनि हाम्रो जीवनमा सालाख आउँछ, सिफ्ट आउँछ। त्यसलाई चाहिँ आउनुहोस्, हामी प्रार्थना गरेर हामी सुरुवात गर्नेछौँ। परमेश्वर पिता, हामी यस गरी येशूको नाउँमा हामी तपाईँको चरणमा आएका छौँ येशूको महिमा गर्नलाई। पिता, तपाईँ यहोवे परमेश्वर, युधे वाधे परमेश्वर, स्वर्ग र पृथ्वी सृजना गर्ने परमेश्वर, अब्राहम इसहाक याकूबको परमेश्वर, नासरत येशूहा मसियाको नाउँमा पवित्र आत्मासँग हामी सङ्गति गर्न, एक आपसमा सङ्गति गर्नका लागि प्रभु हामी यसरी आएका छौँ। तपाईँको सामने हामी आएका छौँ। तपाईँ जिउँदो परमेश्वर, स्वर्ग र पृथ्वी सृजना गर्ने परमेश्वर, हामीलाई आमाको कोखभन्दा पहिल्यै सृजना गर्ने परमेश्वरको सामुने सङ्गति गर्न, एक आपसमा सङ्गति गर्न, सुन्न हामी आएका छौँ प्रभु। अनि यस गरी तपाईँको वचनले भन्दछ, जसको कान छ उसले सुनोस्। आत्माले मण्डलीलाई के भन्नुहुन्छ? जसले जित्छ उसलाई म गुप्तको मन्ना दिनेछु, अनि उसलाई त्यो नाउँ दिनेछु, त्यो नाउँ, त्यो पत्थर भएको नाउँ दिनेछु, अनि जो चाहिँ पाउनेले बाहेक अरू कसैले जान्दैन, चिन्दैन भनिकन भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि प्रभु कानहरू, हाम्रो काने गुजीहरूलाई खोलिदिनुहोस् यस गरी प्रभु। ओ प्रभु, हाम्रो त्यो अविश्वासका कानी गोजीहरू, नसुन्ने, सिरियस नहुने, परमेश्वरका बाणीहरूलाई जसरी इजरायलीहरूले हृदय कठोरताको कारणले गर्दाखेरि, उनीहरूको पापले गर्दाखेरि हृदय कठोर भयो, हृदय कठोरताको कारणले गर्दाखेरि उनीहरूको, अनि उनीहरूले परमेश्वरको बाणीलाई उजाड स्थानमा सुनेनन्। उनीहरू बरु डराए परमेश्वरको बाणीसँग, तर सुनेनन्, पालन गरेनन् उनीहरूले। अनि परमप्रभुले उनीहरूलाई त्यागिदिनु भयो भन्ने कुरा तपाईँको वचनमा लेखिएको छ। अनि तपाईँको वचनमा हिब्रूको लेखकले भन्दछ, तर आज तिमीहरूले, भजन संहिताकारले भन्दछ, उहाँको आवाजलाई सुन्यौ भने त्यो उजाड स्थानमा जस्तो आफ्नो हृदयलाई कठोर नपार भनिकन तपाईँको वचनले भन्दछ। त्यसकारण प्रभु, तपाईँ परमेश्वरले हामीलाई लिसनिङ हार्ट, सुन्ने हृदय, हाम्रा कानको, आत्मिक कानको कानी गुजुर निकाल्नुहोस्, सुन्ने हृदय दिनुहोस् हे परमेश्वर पिता। आत्माले मण्डलीलाई के भन्नुहुन्छ? मान्छेले होइन। ओ प्रभुजी, तपाईँले मान्छेलाई म्यासेन्जरको रूपमा प्रयोग गर्नुहुन्छ, तर बोल्न त तपाईँ पवित्र आत्मा परमेश्वर हुनुहुन्छ, युधे वाधे परमेश्वर हुनुहुन्छ। तपाईँ परमेश्वर, यहोवे परमेश्वर, युधे वाधे परमेश्वर, जब आफ्नो दासहरूद्वारा हामीसँग बोल्नुहुन्छ, हाम्रो हृदयको कठोरतालाई निकालेर मासुको हृदय, नम्रताको हृदयले तपाईँको वचनलाई ग्रहण गर्नमा सहायता गर्नुहोस्, जसले हाम्रो प्राणलाई बचाउँछ। तपाईँको वचनले भन्दछ, हामीमा परिवर्तन आउँदछ, सलाख आउँदछ। ओ प्रभु, तपाईँले बोल्नुभएको बाणी जस्तै तपाईँको दासले बोल्दाखेरि हामी सुन्दछौँ, त्यो सुन्ने हृदय दिनुहोस्। र प्रभु, सुनेका कुराहरूबाट हाम्रो जीवनमा तपाईँको महिमा, येशू तपाईँ महिमित हुनुहोस्। ओ तब जब तपाईँको वचनलाई सुन्दछौँ, हामी तपाईँको स्वरूपमा परिवर्तन हुँदै जान्छौँ। हालेलुया लर्ड। जुन स्वरूपमा तपाईँ परमेश्वरले आदमलाई सृजना गर्नुभएको थियो, आदमलाई तपाईँले अनि प्रभु आत्मा, स्पिरिट, रुआख, सास फुकिदिँदाखेरि तपाईँको आफ्नो इमेज, आफ्नो स्वरूप हालिदिनु भएको थियो। आदम जीवित प्राणी बन्यो, आदममा तपाईँको इमेज थियो। अनि जब आज परमेश्वरको दासद्वारा, पवित्र आत्माद्वारा हामीभित्र श्वास फुकिदिनुहुन्छ, रुवाख हालिदिनुहुन्छ तपाईँको बाणी वचनहरूद्वारा, प्रभु हामीलाई तपाईँको इमेजमा, तपाईँको स्वरूपमा, परमेश्वरका पुत्रको स्वरूपमा, ख्रीष्ट येशूको स्वरूपमा हामीलाई दिन ब दिन ओ प्रभुजी परिवर्तन गर्दै जानुहोस्। हामी प्रार्थना गर्दै तपाईँको चरणमा आउँदछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद गर्दछौँ यो समयको लागि, यो अवसरको लागि धन्यवाद गर्दछौँ। आफ्नो दासलाई वचन हालिदिइसक्नु भएको छ, अभिषेक गरिसक्नु भएको छ। प्रभु, अब तपाईँ परमेश्वरलाई शब्दहरू, बाणीहरू दिनुहोस्, अथोरिटीहरू, एनोइन्टिङहरू रिलिज गर्नुहोस्। म प्रार्थना गर्दछु प्रभुजी, यो इन्टरनेटलाई, यो सिस्टमहरूलाई सबैलाई येशूको रगतको घेरामा ल्याउँदछु। हाम्रो कानको लोतीमा, ओ प्रभुजी, हाम्रो आँखाहरूलाई तपाईँले क्लियर गर्न शेष गरी तपाईँका स्वर्गीय कुरालाई देख्न सकौँ। हामी सुन्नेहरूलाई र सुनेर पालन गरेर प्रभुजी तपाईँको आदर, तपाईँको भय हाम्रो जीवनमा आउन सकेको होस्। हामी प्रार्थना गरेर तपाईँको चरणमा आउँदछौँ। धन्यको भन्दै तपाईँलाई महिमा गर्दछौँ, धन्यवाद गर्दछौँ प्रभुजी, अवसरको लागि, यो समयको लागि। सबै महिमा तपाईँ परमेश्वर, तपाईँ युधे वाधे परमेश्वरलाई दिँदै धन्यको भन्दछौँ, बिन्ती प्रार्थना चढाउँछौँ नासरत येशू मसीहको नाउँमा। आमेन, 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 आमेन। हुन्छ, यो समय म हाम्रो भाइ डम्बरलाई म दिन चाहन्छु अनि उहाँले परमेश्वरको वचनको समय लिन सक्नुहुनेछ। हुन्छ भाइ, लिनुहोस् समय।
जय मसीह यहाँहरू सबैजनालाई। र म धन्यवाद दिन चाहन्छु यो समय दिनुहुने हाम्रो जोएल दाजुलाई र साथसाथै हेब्रोन कम्युनिटीका सम्पूर्ण लिडर्सहरू र सम्पूर्ण मण्डली परिवारलाई र देश विदेशबाट आजको यो बाइबल अध्ययनमा जोडिनुभएका सम्पूर्ण प्रभुका जनहरूलाई म फेरि पनि स्वागत गर्न चाहन्छु। र यो समय हाम्रो वचनको सेवकाईको समय भएको कारणले गर्दा कति पनि ढिलो नगरिकन हामी सिधै परमेश्वरको वचनको सेवकाईभित्र हामी प्रवेश गर्न गइराखेको छौँ। र वचनको लागि प्रार्थना भइसकेको छ र हामीले एकले दोस्राको लागि प्रार्थना गरेका छौँ कि परमेश्वरको आत्माले उहाँको वचन सुन्न र हामीलाई सहायता गर्नुहुनेछ। र यहाँहरू सबैजनालाई म फेरि पनि एकचोटि स्वागत गर्न चाहन्छु। र आउनुहोस्, अब हामी सिधै प्रभुको वचनको सेवकाईभित्र हामी प्रवेश गर्नेछौँ। र यो समय तपाईँले मसँगै पहिलो पत्रुसको पुस्तक 5 अध्यायलाई पल्टाउन सक्नुहुनेछ। र आज म विशेष गरेर सधैँ अलिकति फरक तरिकाले तपाईँहरूको बिचमा मैले वचन प्रचार गरेको तपाईँले कतिचोटि सुन्नुभएको छ। तर आज चाहिँ अलिकति म टिचिङ तरिकाले आज चाहिँ परमेश्वरको वचनलाई तपाईँहरूको बिचमा म राख्न गइराखेको छु। र यो समय तपाईँले मसँगै पहिलो पत्रुसको पुस्तक 5 अध्यायलाई पल्टाउन सक्नुहुनेछ। र पहिलो पत्रुसको पुस्तक 5 अध्यायको हामी 5 र 6 पद यो बेला हामी पढ्नेछौँ। र म यहाँहरूको लागि पढ्न चाहन्छु, तपाईँले आफ्नो बाइबलमा हेर्न सक्नुहुन्छ अथवा तपाईँले सुन्न सक्नुहुनेछ। यसरी लेखिएको छ, त्यसै गरी जवान हो बुढापाकाहरूका अधीनमा बस, एक अर्काको अधीनमा रहेर तिमीहरू सबैले नम्रताको वस्त्र धारण गर, किनभने परमेश्वरले अहङ्कारीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। यसकारण परमेश्वरको शक्तिशाली बाहुली मुनि तिमीहरू आफैलाई विनम्र तुल्याऊ र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ। परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। विशेष गरेर यहाँनिर प्रेरित पत्रुसले मण्डलीमा भएका विशेष जवानहरूलाई यहाँनिर आज्ञाको रूपमा यहाँनिर उनले यहाँनिर भन्दछन् कि हे जवानहरू, कि म तिमीहरूलाई भन्दछु कि तिमीहरू चाहिँ बुढापाकाहरूको अधीनमा बस। यहाँनिर जुन बुढापाकाहरू भनेर हाम्रो नेपाली संशोधनमा प्रयोग गरिएको छ, तर इङ्ग्लिस संशोधनमा हेऱ्यो भने चाहिँ एल्डर्सहरू भनेर प्रयोग गरेको छ। एल्डर्सको मतलब चाहिँ के छ भन्दाखेरि प्राचीनहरू भनेर भन्न, के अरे प्राचीनहरू हुन्छ। एल्डर्सहरू भन्दाखेरि भन्नुको मतलब चाहिँ के छ भन्दाखेरि मण्डलीका अगुवाहरू हुन्। तिनीहरू चाहिँ एल्डर्सहरू भन्दाखेरि चाहिँ के हो भन्दाखेरि वचन र आत्मा अनि अनुभवमा के छ भन्दाखेरि चाहिँ परिपक्व व्यक्तिहरू भन्ने बुझ्न सकिन्छ। अनि यहाँनिर विशेष गरेर मण्डलीमा भएका जवानहरूलाई यहाँनिर प्रेरित पत्रुसले लेख्दछन् एउटा आज्ञाको रूपमा कि जवानहरू, कि तिमीहरू चाहिँ मण्डलीका अगुवाहरूको अधीनतामा बस्नुपर्छ। तिम्रो जोहरू चाहिँ के छ भन्दाखेरि वचन र आत्मामा र अनुभवमा परिपक्व छन्, तिमीहरू चाहिँ के छ भन्दाखेरि उनीहरूको अधीनतामा बस्नुपर्छ। अनि यहाँनिर प्रभुको वचनले भन्छ कि एक अर्काको अधीनतामा रहेर तिमीहरूले नम्रताको वस्त्रलाई धारण गर। अनि अलिक तलतिर हामीले हेर्दै गयो भने, किनभने परमेश्वरले चाहिँ अहङ्कारीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई परमेश्वरले अनुग्रह गर्नुहुन्छ। र आज हामी विशेष गरेर हामी परमेश्वरको वचनबाट आज हामी नम्रताको विषयमा हामी परमेश्वरको वचनबाट हामी हेर्नलाई गइराखेको छौँ। नम्रता भन्ने शब्द हामीले नसुनेको शब्द होइन। नम्रता भन्ने शब्द हामीले सधैँ जसो हामीले प्रयोग गर्दै आएको शब्द हो। सधैँ जस्तो के छ भन्दाखेरि हामीले सुन्दै आएको शब्द हो। यो नम्रता भन्ने शब्द हाम्रो निम्ति नयाँ नभए तापनि नम्रता भन्ने कुरा हाम्रो जीवनमा साह्रै महत्त्वपूर्ण छ। अनि आज हामी परमेश्वरको वचनबाट वास्तवमा नम्रता चाहिँ के हो त, हैन?
परमेश्वरले कस्तो किसिमको नम्रता परमेश्वरले हाम्रो जीवनबाट चाहिराख्नु भएको छ? परमेश्वरको वचनले भनेको जस्तो नम्रता चाहिँ कस्तो किसिमको नम्रता हो? आज हामीले परमेश्वरलाई प्रार्थना गर्दै आएको छौँ, प्रभु मलाई नम्र बनाउनुहोस् भनेर। तर आज परमेश्वरको वचनले नम्रताको विषयमा के सिकाउँछ? आज तपाईँ र मैले जस्तो किसिमले नम्रताको विषयमा तपाईँ र मैले प्रार्थना गर्दै आएको छौँ, आज तपाईँ र मैले जस्तो किसिमले नम्रताको विषयमा हामीले मानिसहरूलाई शिक्षा दिँदै आएको छौँ, के आज त्यो नम्रता परमेश्वरको वचन अनुसार मिल्छ कि मिल्दैन, हैन? त्यो भएको कारणले गर्दाखेरि आज चाहिँ हामी यो बाइबल अध्ययनमा आज चाहिँ हामी नम्रताको विषयमा हामी अलिक गहिरो रूपले हामी हेर्ने कोसिस गर्नेछौँ, किनभने नम्रता हाम्रो जीवनमा साह्रै महत्त्वपूर्ण छ। प्रभुको वचनले भन्छ कि तिमीहरू एक अर्काको अधीनतामा बसेर तिमीले नम्रताको वस्त्रलाई तिमीले धारण गर्नुपर्छ। अब म तपाईँलाई बताउन चाहन्छु, प्रभुको वचनले हामीलाई स्पष्ट भनिसकेको छ कि तिमीहरूले चाहिँ नम्रताको वस्त्रलाई तिमीले धारण गर्नुपर्छ। नम्रता चाहिँ के छ भन्दाखेरि धारण गर्ने कुरा रहेछ, हैन? नम्रता चाहिँ जहिले पनि के छ भन्दाखेरि चाहिँ तपाईँ र मैले धारण गरेको कुरा चाहिँ जहिले पनि देखिन्छ, जहिले पनि के हुन्छ भन्दाखेरि चाहिँ प्रकट हुन्छ। तपाईँ र मैले जुन कुरा तपाईँले धारण गर्छौँ, तपाईँ र मैले धारण गर्छौँ अनि त्यो कुरा चाहिँ देखिन्छ। अनि नम्रता चाहिँ जहिले पनि के छ भन्दाखेरि चाहिँ नम्रता चाहिँ बाहिर देखिने कुरा हो। नम्रता चाहिँ जहिले पनि प्रकट हुने कुरा हो। जब तपाईँ र मैले नम्रतालाई तपाईँ र मैले वस्त्र चाहिँ तपाईँ र मैले धारण गर्छौँ भने चाहिँ त्यो नम्रताले चाहिँ के छ भन्दाखेरि नम्रताले चाहिँ मानिसहरूको जीवनमा प्रभाव पार्न सुरु गर्छ। अनि त्यो भएको कारणले त्यो किसिमको नम्रतालाई धारण गर्नु भनिकन प्रभुको वचनमा लेखिएको छ। सो पहिलो कुरा चाहिँ नम्रता के हो त? हामी परमेश्वरको वचनबाट हेर्ने कोसिस गर्नेछौँ। पहिलो कुरा नम्रता चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ हृदयको चूर्णपना हो। हेर्नुहोस् है, नम्रता चाहिँ हृदयको के हो भन्दाखेरि चाहिँ यो चूर्णता हो। प्रभुको वचनले भन्छ उहाँ के अरे यो चाहिँ हाम्रो आत्माको तोडिएको अवस्था हो। यो चाहिँ के छ भन्दाखेरि हाम्रो तोडिएको र पश्चातापी हृदयको के हो भन्दाखेरि चाहिँ अवस्था हो। यो चाहिँ नम्रता भनेको चाहिँ प्रभुको वचनले भन्छ कि उहाँ चाहिँ तोडिएको आत्मा चाहिँ परमेश्वरको निम्ति बलिदान हो। प्रभुको वचनले भन्छ उहाँ चाहिँ तोडिएको र पश्चातापी हृदय भएकाहरूलाई उहाँले कुनै रीतिले उहाँले तिरस्कार गर्नुहुन्न। अनि नम्रता चाहिँ के हो भन्दाखेरि हाम्रो हृदयको के छ भन्दाखेरि चूर्णपना हो। म तपाईँलाई बताउन चाहन्छु, धेरैचोटि हाम्रो हृदयको इलाकाहरू यस्तो हुन्छ, हाम्रो हृदयको इलाकाहरू यति कठोर भइराखेको हुन्छ, हाम्रो हृदयको इलाकाहरूको त्यो इलाकाहरूमा भएको कठोरतालाई कुनै पनि कुराले तोड्न सकिराखेको हुँदैन। म तपाईँलाई बताउन चाहन्छु, हाम्रो हृदयमा कुनै पनि कुनै क्षेत्रहरूमा हामी यति के छ भन्दाखेरि नम्र भइराखेको हुन्छ भन्दाखेरि चाहिँ हाम्रो हृदयको कुनै इलाका चाहिँ यति कठोर भइराखेको हुन्छ। म तपाईँलाई बताउन चाहन्छु, हाम्रो हृदयको कठोरता चाहिँ के हो भन्दाखेरि परमेश्वरको वचन र आत्माको निम्ति के अरे त्यो चाहिँ के अरे सबैभन्दा ठुलो बाधा हो, सबैभन्दा ठुलो अवरोध हो। म तपाईँलाई बताउन चाहन्छु, धेरैचोटि परमेश्वरले हाम्रो जीवनमा यस कारणले काम गर्न सक्नुहुन्न, किनभने त्यो हाम्रो हृदयको कठोरताको कारणले हो। हाम्रो हृदयको के अरे हाम्रो हृदयमा तोडिनु पर्ने जग्गाहरू हुन्छ, हाम्रो हृदयमा भत्किनु पर्ने जग्गाहरू हुन्छ, हाम्रो हृदयमा के छ भन्दाखेरि हामी नम्रतामा आउनु पर्ने जग्गाहरू हुन्छ। र हाम्रो जीवनमा हाम्रो हृदयको यस्तो इलाकाहरू छन्, त्यो इलाकाहरूमा यस्तो के छ भन्दाखेरि कठोरताले के छ भन्दाखेरि ठाउँ पाइराखेको हुन्छ। अनि त्यहाँनिर परमेश्वरको वचन र आत्माले काम गर्न सक्नु भइराखेको हुँदैन। अनि त्यो भएको कारणले गर्दाखेरि हाम्रो हृदयको कठोरताको कारणले गर्दा, हाम्रो हृदयको ढुङ्गा जस्तो अवस्थाको कारणले गर्दा, हामीहरू तोडिनु पर्ने ठाउँहरूमा हामीहरू तोडिन नसकेको कारणले गर्दा, हामीहरू भत्किनु पर्ने ठाउँहरूमा हामीले परमेश्वरको वचनद्वारा र पवित्र आत्माको सहायताद्वारा हामीले भत्कनलाई हामीले के छ भन्दाखेरि हामीले अख्तियार अधिकार नदिँदै गर्दाखेरि के छ भन्दाखेरि त्यो तपाईँ र मेरो जीवनमा के छ भन्दाखेरि परमेश्वर र पवित्र आत्माको निम्ति ठुलो बाधाको कारण बन्छ। म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले हाम्रो जीवनमा आफ्नो महिमालाई प्रकट गर्न चाहनुहुन्छ।
तर परमेश्वरको त्यो महिमालाई प्रकट हुन नदिनलाई हाम्रो हृदयको कठोरताले ठुलो अवरोध पुर्याइराखेको हुन्छ। म तपाईँलाई बताउन चाहन्छु, तर जब हामी नम्रतालाई स्वीकार गर्छौँ, तर जब हामी नम्रतालाई हामी ग्रहण गर्छौँ, म तपाईँलाई बताउन चाहन्छु, हाम्रो हृदयको त्यो कठोरताहरू चाहिँ तोडिन सुरु हुन्छ। हाम्रो हृदयको भत्किनु पर्ने ठाउँहरूमा हामी भत्किन सुरु हुन्छौँ। हामीहरू तोडिनु पर्ने ठाउँहरूमा हामी तोडिन सुरु हुन्छौँ। हामी के छ भन्दाखेरि हामी परमेश्वरले तपाईँ र मलाई त्यो हृदयको त्यो इलाकाहरूमा हामीलाई के गर्नुहुन्छ? नम्रतामा ल्याउनुहुन्छ। हाम्रो हृदयको त्यो इलाकाहरूलाई परमेश्वरले हामीलाई चूर्णतामा ल्याउनुहुन्छ। अनि म तपाईँलाई बताउन चाहन्छु, साँचो नम्रता चाहिँ तपाईँ र मेरो हृदयको चूर्णता पनि हो। म तपाईँलाई बताउन चाहन्छु प्रिय मण्डली, किनभने परमेश्वरको वचनमा स्पष्ट लेखेको छ कि उहाँ चाहिँ पश्चातापी र उहाँ चूर्ण हृदय भएकाहरूको उहाँ नजिक हुनुहुन्छ। उहाँले पश्चातापी र उहाँ चूर्ण हृदय भएकाहरूलाई उहाँले कुनै रीतिले उहाँले के गर्नुहुन्न, उहाँले तिरस्कार गर्नुहुन्न। त्यो भएको कारणले गर्दाखेरि म तपाईँलाई बताउन चाहन्छु, जब तपाईँ र मैले परमेश्वरसँग तपाईँ र मैले प्रार्थना गरिराखेको हुन्छौँ, प्रभु मलाई नम्र बनाउनुहोस्। तर तपाईँ र मैले त्यसो भन्दै गर्दाखेरि परमेश्वरलाई यसो भनिराखेको हुन्छौँ, प्रभु मेरो हृदयको कठोरताहरूलाई तोड्नुहोस्, मलाई के छ भन्दाखेरि म भत्किनु पर्ने ठाउँहरूमा मलाई भत्काउनुहोस्। म के छ भन्दाखेरि मेरो हृदयको कठोरताहरूलाई चाहिँ तपाईँले हटाइदिनुहोस् र मलाई नम्रतामा ल्याउनुहोस् र मलाई हृदयको चूर्णतामा ल्याउनुहोस् भनिकन तपाईँ र मैले परमेश्वरलाई प्रार्थना गर्दै गरेको हुन्छौँ। अर्को कुरा, नम्रताको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ आफूलाई इन्कार गर्नु पनि हो। नम्रताको मतलब चाहिँ आफूलाई होच्याउनु पनि हो। नम्रताको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ आफूलाई तुच्छ ठान्नु पनि हो। येशूले के भन्नुभयो? कोही मेरो पछि आउने इच्छा गर्छ भने सबैभन्दा पहिले त्यसले आफूले आफूलाई इन्कार गरोस्। त्यसैले सबैभन्दा पहिले आफूलाई त्यसले तुच्छ ठानोस् र दिनहुँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस्। म तपाईँलाई बताउन चाहन्छु, नम्रता बिना तपाईँ र मैले दिनहुँ तपाईँ र मेरो क्रुस बोकेर तपाईँ र म उहाँलाई पछ्याउन सक्दैनौँ। त्यो भएको कारणले गर्दाखेरि तपाईँ र मेरो हृदयको चूर्णता बिना म तपाईँलाई बताउन चाहन्छु, तपाईँ र मेरो साँचो हृदयको नम्रता बिना तपाईँ र मैले आफ्नो क्रुस बोकेर तपाईँ र मैले उहाँलाई पछ्याउन सक्दैनौँ। त्यो भएको कारणले गर्दाखेरि साँचो नम्रता चाहिँ के हो भन्दाखेरि चाहिँ आफूलाई इन्कार गर्नु हो। साँचो नम्रता चाहिँ के हो भन्दाखेरि चाहिँ आफूलाई होच्याउनु हो। साँचो नम्रता चाहिँ के हो भन्दाखेरि चाहिँ आफूलाई तुच्छ ठान्नु पनि हो। किनभने जबसम्म हामीले आफूलाई इन्कार गर्न सक्दैनौँ, जबसम्म हामीले आफूलाई तुच्छ ठान्न सक्दैनौँ, हामीले आफूले आफूलाई तपाईँ र मैले के गरिराखेको छौँ? आफूले आफूलाई तपाईँ र मैले माया गरिराखेको हुन्छौँ। आफूले हाम्रो आफ्नो प्राणलाई बचाउने कोसिस गरिराखेको हुन्छौँ। तपाईँ र मैले आफ्नो प्राणको खातिर तपाईँ र मैले ख्रीष्टको निम्ति कुनै पनि कुराको निम्ति मूल्य चुकाउन तपाईँ र म तयार हुँदैनौँ। आज तपाईँ र मैले ख्रीष्टको निम्ति मूल्य चुकाउनको निम्ति आज तपाईँ र मलाई के कुराले रोकेको छ? आज तपाईँ र मैले ख्रीष्टको निम्ति, तपाईँ र मैले ख्रीष्टलाई पछ्याउनको निम्ति आज के कुराले रोकेको छ? आज परमेश्वरले जुन बोलाहोट तपाईँ र मेरो जीवनमा उहाँले राखिदिनु भएको छ, त्यो बोलाहोटलाई धैर्यताको साथमा पुरा गर्नको लागि तपाईँ र मलाई के कुराले रोकेको छ? म तपाईँलाई बताउन चाहन्छु, त्यो तपाईँ र मेरो हृदयको के हो भन्दाखेरि कठोरताको कारणले हो। त्यो तपाईँ र मेरो हृदयको असमर्पणताको कारणले गर्दाखेरि हो। त्यो तपाईँ र मेरो हृदयको के छ भन्दाखेरि अनम्रताको कारणले गर्दा हो। त्यो भएको कारणले गर्दाखेरि म तपाईँलाई बताउन चाहन्छु, साँचो नम्रता चाहिँ के छ भन्दाखेरि चाहिँ आफूलाई इन्कार गर्नु, आफूलाई होच्याउनु, आफूलाई तुच्छ ठान्नु, हैन? र प्रभुको वचनले भन्छ, जो मान्छेले आफूलाई होच्याउँछ, जो मान्छेले आफूलाई इन्कार गर्दछ, जो मान्छेले आफूलाई अरूभन्दा श्रेष्ठ ठान्दैन, म तपाईँलाई बताउन चाहन्छु, त्यसको जीवनमा बाधाको अरू कारण हुँदैन। म तपाईँलाई बताउन चाहन्छु, क्रुस बोकेर येशूलाई पछ्याउनलाई म तपाईँलाई उसको जीवनमा बाधाको अरू कारण हुँदैन। म तपाईँलाई बताउन चाहन्छु, तपाईँ र मैले ख्रीष्ट येशूलाई पछ्याउन, उहाँको वचनप्रति आज्ञाकारी हुन, तपाईँ र मैले उहाँको इच्छा पुरा गर्न आज तपाईँ र मैले के कुराले रोकेको छ? तपाईँ र मेरो हृदयको असमर्पणताले गर्दाखेरि हो। तपाईँ र मेरो के छ भन्दाखेरि चाहिँ तपाईँ र मेरो हृदयको अचुनपनाले गर्दाखेरि हो।
किनभने जब तपाईँ र म जहाँ तपाईँ र म के अरे तोडिनु पर्ने तपाईँ र म तोडिएको छैनौँ, जहाँ तपाईँ र म भत्किनु पर्ने तपाईँ र म त्यहाँ भत्किएको छैनौँ, जहाँ तपाईँ र मलाई परमेश्वर के छ भन्दाखेरि हामी जुन ठाउँमा तपाईँ र म नम्रतामा तपाईँ र म आउनु पर्ने तपाईँ र म हृदयको साँचो नम्रतामा आएको छैनौँ। त्यो भएको कारणले गर्दाखेरि त्यो तपाईँ र मेरो लागि ठुलो बाधाको कारण हो। म तपाईँलाई आज परमेश्वरको वचनबाट म तपाईँलाई उत्साह दिन चाहन्छु। अर्को कुरा चाहिँ नम्रताको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ म तपाईँलाई बताउन चाहन्छु, नम्रताको मतलब चाहिँ के छ भने राज्य र अधिकार गर्ने अधिकार चाहिँ के छ भन्दाखेरि येशूलाई दिनु हो। म तपाईँलाई बताउन चाहन्छु, धेरैचोटि तपाईँ र मैले आफ्नो जीवनमा र हाम्रो तपाईँ र मेरो जीवनको थुप्रै इलाकाहरूमा धेरैचोटि तपाईँ र मैले आफैले राज्य गर्ने कोसिस गरेको छौँ। धेरैचोटि हामी आफैले अधिकार गर्ने कोसिस गरेका छौँ। के छ भन्दाखेरि म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँ र मैले येशूलाई तपाईँ र मैले तपाईँ र मेरो जीवनमा तपाईँ र मैले राज्य गर्ने अधिकार दिएको छैन भने, तपाईँ र मैले अधिकार गर्ने अधिकार तपाईँ र मैले दिएको छैन भने, म तपाईँलाई बताउन चाहन्छु त्यो साँचो नम्रता होइन। म तपाईँलाई बताउन चाहन्छु, धेरैचोटि हामीले परमेश्वरसँग प्रार्थना गरेको कुरा, धेरैचोटि हामीले परमेश्वरसँग मागेको कुरा के छ भन्दाखेरि परमेश्वर मलाई नम्र बनाउनुहोस्। तर परमेश्वर भन्नुहुन्छ, पहिले परमेश्वर भन्नुहुन्छ, येशू भन्नुहुन्छ कि तेरो जीवनमा के छ भन्दाखेरि राज्य र अधिकार गर्ने अधिकार चाहिँ मलाई दे। परमेश्वर भन्नुहुन्छ के छ भन्दाखेरि म चाहिँ प्रभु हुँ, म चाहिँ तेरो मालिक हुँ। प्रभु भन्नुहुन्छ मलाई राज्य गर्ने अधिकार दे, मलाई के छ भन्दाखेरि चाहिँ मलाई के छ भन्दाखेरि अधिकार गर्ने अधिकार दे। प्रभु भन्नुहुन्छ म चाहिँ तेरो प्रभु हुँ, म चाहिँ तेरो मालिक हुँ। साँचो नम्रता चाहिँ के हो भन्दाखेरि ख्रीष्ट येशूको हेडसिप र उहाँको लर्डसिपलाई स्वीकार गर्नु हो। आफूलाई उहाँको हेडसिप र उहाँको लर्डसिप पनि आफूलाई ल्याउनु चाहिँ के छ भन्दाखेरि नम्रता हो। तर धेरैचोटि तपाईँ र मेरो जीवनको के छ भन्दाखेरि के अरे प्रभु तपाईँ र म आफै भइराखेको छौँ भने, तपाईँ र मेरो परिवार, तपाईँ र मेरो मण्डलीको प्रभु तपाईँ र म आफै भइराखेको छौँ भने, अथवा तपाईँ र मेरो जीवनको विभिन्न इलाकाहरूमा तपाईँ र मैले राज्य र अधिकार गर्ने अधिकार चाहिँ तपाईँ र मैले आफ्नो हातमा लिइराखेको छौँ भने त्यो साँचो नम्रता होइन। धेरैचोटि राज्य र अधिकार गर्ने अधिकार चाहिँ तपाईँ र मैले आफ्नो हातमा लिन्छौँ अनि हामी परमेश्वरसँग भन्छौँ, प्रभु मलाई के छ भन्दाखेरि मलाई नम्र तुल्याउनुहोस्। परमेश्वर भन्नुहुन्छ त्यो राज्य र त्यो अधिकार गर्ने के छ भन्दाखेरि अधिकार चाहिँ मलाई दे, किनभने म तेरो प्रभु हुँ, म तेरो मालिक हुँ, प्रभु भन्नुहुन्छ। अनि के छ भन्दाखेरि जब तपाईँ र मैले राज्य र अधिकार गर्ने अधिकार चाहिँ जब हामी येशूलाई दिन्छौँ, म तपाईँलाई बताउन चाहन्छु साँचो नम्रता चाहिँ त्यहाँबाट सुरु हुन्छ। धेरैचोटि तपाईँ र मैले हाम्रो जीवनको के छ भन्दाखेरि इलाकाहरूमा तपाईँ र मैले आफैले के छ भन्दाखेरि राज्य र तपाईँ र मैले अधिकार गर्ने कोसिस गरेका छौँ। म तपाईँलाई बताउन चाहन्छु प्रिय मण्डली, तपाईँ र म के छ भन्दाखेरि तपाईँ र म आफूलाई नम्रतामा ल्याउन चाहँदैनौँ। हामी के छ भन्दाखेरि म तपाईँलाई बताउन चाहन्छु, हामी आफ्नो सिंहासनबाट हामी ओर्लन हामी तयार हुँदैनौँ, हैन? त्यसो म तपाईँलाई बताउन चाहन्छु, तपाईँ र मेरो मुकुट चाहिँ म तपाईँलाई, तपाईँ र मेरो शिरको मुकुट चाहिँ तपाईँ र मैले खोलेर तपाईँ र मैले उहाँको के छ भन्दाखेरि पाउमा राख्न तपाईँ म मन्जुर हुँदैनौँ। तपाईँ र मेरो शिरको मुकुट खोलेर उहाँको पाउमा राख्नु चाहिँ के छ भन्दाखेरि नम्रता हो। त्यो चाहिँ राज्य र अधिकार चाहिँ तपाईँको हो। राज्य र अधिकार गर्ने शक्ति चाहिँ येशूलाई दिनु हो। अनि त्यो चाहिँ साँचो नम्रता हो। धेरैचोटि के छ भन्दाखेरि हामी त्यो गर्न सकिराखेको हुँदैनौँ। तपाईँ र मैले आफ्नो जीवनको अधिकार तपाईँ र मैले आफैले गरिराखेको हुन्छौँ। तपाईँ र मेरो परिवारको मालिक तपाईँ र म आफै भइराखेको हुन्छौँ। तपाईँ र मैले के छ भन्दाखेरि मण्डलीमा के छ भन्दाखेरि राज्य र अधिकार गर्ने अधिकार येशूलाई दिन सकिराखेको हुँदैनौँ। तपाईँ र मेरो जीवनको थुप्रै इलाकाहरू छन् अनि त्यो इलाकाहरूमा येशूलाई राज्य गर्ने अधिकार तपाईँ र मैले दिइराखेको हुँदैनौँ, हैन? तपाईँ र मैले राज्य र अधिकार गर्ने के छ भन्दाखेरि त्यो अधिकारको चाबी चाहिँ तपाईँ र मेरो हातमा राखेको हुन्छौँ, तपाईँ र मैले राखिराखेको हुन्छौँ र तपाईँ र मैले परमेश्वरसँग नम्रताको प्रार्थना गरिराखेको हुन्छौँ। म तपाईँलाई बताउन चाहन्छु, प्रभुको वचनले भन्दछ, परमप्रभु परमेश्वर भन्नुहुन्छ, यदि त नम्र, साँच्चै त नम्र हुन चाहन्छस् भने, यदि त साँच्चै नम्रतामा त आउन चाहन्छस् भने, परमप्रभु भन्नुहुन्छ त्यो राज्य र अधिकार गर्ने अधिकार चाहिँ मलाई दे।
आज म तपाईँलाई परमेश्वरको वचनबाट म उत्साह दिन चाहन्छु के तपाईँ र मैले साँच्चै नम्रताको लागि प्रार्थना गरिराखेको छौँ? के तपाईँ र मैले साँच्चै त्यो राज्य र अधिकार गर्ने तपाईँ र म अधिकार चाहिँ हामी येशूलाई दिनलाई तपाईँ र म राजी छौँ? धेरैचोटि म तपाईँलाई अधिकारको चाबी तपाईँ र मैले हातमा लिएको छौँ। म तपाईँलाई बताउन चाहन्छु, तर राज्य पनि उहाँको हो, अधिकार पनि उहाँको हो, प्रभुत्व पनि उहाँको हो। म तपाईँलाई बताउन चाहन्छु, उहाँ मात्रै मालिक हुनुहुन्छ, उहाँ मात्रै तपाईँ र मेरो प्रभु हुनुहुन्छ। उहाँ मात्रै के छ भन्दाखेरि उहाँमा मात्रै सबै कुरा के छ भन्दाखेरि चाहिँ उहाँमा मात्रै सबै कुरा छ। त्यो भएको कारणले गर्दाखेरि म तपाईँलाई बताउन चाहन्छु, साँचो नम्रता चाहिँ त्यो हो। साँचो नम्रता चाहिँ अर्को त्यो हो। म तपाईँलाई बताउन चाहन्छु, साँचो नम्रतामा चाहिँ के गर्छ? नम्रता चाहिँ त्यो हो जहाँ चाहिँ तपाईँ र मैले तपाईँ र मेरो आफ्नो इच्छा होइन, तपाईँ र मैले उहाँको इच्छाप्रति हामी आफूलाई समर्पण गर्छौँ। साँचो नम्रता चाहिँ त्यो हो। किनभने धेरैचोटि म तपाईँलाई बताउन चाहन्छु, हाम्रो जीवनमा किन द्वन्द्वहरू सुरु हुन्छ, हाम्रो परिवारहरूमा द्वन्द्व किन सुरु हुन्छ, हाम्रो मण्डलीहरूमा द्वन्द्व किन सुरु हुन्छ? किनभने हामी आफ्नो इच्छालाई अगाडि राख्छौँ, अगाडि सार्छौँ। हामी परमेश्वरको इच्छालाई होइन, हामी आफ्नो इच्छालाई हामी अगाडि सार्छौँ अनि हामीले चाहेको जस्तै होस् भन्ने हामी इच्छा राख्छौँ। हामीले हाम्रो इच्छालाई कहिले पनि हामी प्रभुको के अरे उहाँमा समर्पण गर्न सकिराखेको हुँदैनौँ। अनि हाम्रो जीवनमा द्वन्द्वहरू सुरु हुन्छ, हाम्रो परिवारमा द्वन्द्वहरू सुरु हुन्छ, मण्डलीमा द्वन्द्व सुरु हुन्छ, लिडरसिपमा द्वन्द्व सुरु हुन्छ। किनभने हाम्रो इच्छा परमेश्वरको इच्छा हामी खोज्दैनौँ, परमेश्वरको इच्छाप्रति हामी आफूलाई समर्पण गर्दैनौँ। जहिले पनि हामी आफ्नो इच्छालाई हामी अगाडि ल्याउँछौँ, आफ्नो इच्छालाई हामी अगाडि सार्छौँ भने चाहिँ म तपाईँलाई बताउन चाहन्छु, त्यो साँचो नम्रता होइन। धेरैचोटि म तपाईँलाई बताउन चाहन्छु, धेरैचोटि हामीले नम्रतालाई तपाईँ र मैले गलत बुझेको कुरा चाहिँ के हो भन्दाखेरि मानिसहरूसँग एकदमै मिलिनो शब्दमा बोल्नु, मिलिनो शब्दमा, मलिन शब्दमा के छ भन्दाखेरि अभिवादन गर्नुलाई तपाईँ र मैले धेरैचोटि नम्रता बुझेको छौँ। तर म तपाईँलाई बताउन चाहन्छु, त्यो साँचो नम्रता होइन। मान्छेको स्वभाव हुन्छ, कति मान्छेको स्वभाव यस्तो हुन्छ कि मानिसहरू उसको बोली वचन एकदमै मलिन हुन्छ, तर उसको हृदय चाहिँ म तपाईँलाई बताउन चाहन्छु परमेश्वरतर्फ फर्केको हुँदैन। उसको हृदय चाहिँ के छ भन्दाखेरि परमेश्वर र पवित्र आत्माको निम्ति उसले आफ्नो हृदय के गर्न सकिराखेको हुँदैन, समर्पण गर्न सकिराखेको हुँदैन। उसको हृदय परमेश्वरतिर फर्केको हुँदैन, उसले परमेश्वरमाथि भरोसा गर्न सकिराखेको हुँदैन। उसले आफैमाथि के छ भन्दाखेरि ऊ आफूमाथि ठुलो गर्व, उसले गर्व गर्छ। ऊ आफैमाथि के छ भन्दाखेरि उसले भरोसा गर्छ, उसले परमेश्वरमाथि भरोसा गर्न सकिराखेको हुँदैन, ऊ परमेश्वरमाथि निर्भर हुन सकिराखेको छैन। साँचो नम्रता चाहिँ परमेश्वरमा पूर्ण रूपमा निर्भर हुनु हो। परमेश्वरमा हाम्रो हृदयको अवस्था पूर्ण रूपमा परमेश्वरतर्फ फर्किएको अवस्था हो। हाम्रो हृदयको पूर्ण समर्पणताको अवस्था चाहिँ साँचो नम्रता हो। म तपाईँलाई बताउन चाहन्छु, मानिस बाहिर रूपमा स्वभावले के छ भन्दाखेरि चाहिँ के अरे बोलीचालीको स्वभावमा के छ भन्दाखेरि मानिसहरूसँग मलिन शब्दमा बोल्ने स्वभावको भए तापनि उसको हृदय चाहिँ परमेश्वरबाट तर्किएको हुन्छ। उसको हृदय चाहिँ परमेश्वरले हेर्नु हुँदाखेरि परमेश्वरले ठिक देख्नुहुन्न। उसको हृदय चाहिँ के छ भन्दाखेरि म तपाईँलाई बताउन चाहन्छु परमेश्वरतिर फर्केको हुँदैन। उसको हृदयको अवस्थाहरू चाहिँ परमेश्वरतर्फ समर्पित भएको हुँदैन। म तपाईँलाई अनि धेरैचोटि हामी धोकामा पर्छौँ, ओ यो मान्छे कति नम्र, यो मान्छे कति के छ भन्दाखेरि यो मान्छे कति विनम्र भनिकन, होइन विनित भनिकन हामी धेरैचोटि हामी मान्छेलाई के छ भन्दाखेरि हामी त्यो रूपले हामी के गर्छौँ भन्दाखेरि मूल्याङ्कन गर्छौँ। तर म तपाईँलाई बताउन चाहन्छु, साँचो नम्रता चाहिँ तपाईँ र मेरो हृदयको अवस्था हो। साँचो नम्रता चाहिँ तपाईँ र मेरो हृदयको चुनपना हो। साँचो नम्रता चाहिँ परमेश्वरप्रति पूर्ण रूपमा निर्भर हुनु हो। साँचो नम्रता चाहिँ के हो भन्दाखेरि होइन राज्य र अधिकार गर्ने अधिकार चाहिँ येशूलाई दिनु हो। होइन आफू चाहिँ के छ भन्दाखेरि साँचो नम्रता चाहिँ के हो भन्दाखेरि आफूलाई तुच्छ ठान्नु, आफूलाई इन्कार गर्नु र आफूलाई होच्याउनु पनि हो। साँचो नम्रता चाहिँ के हो भन्दाखेरि म तपाईँलाई बताउन चाहन्छु, यो तपाईँ र मेरो हृदयको समर्पणता हो। अनि जहिले पनि नम्रता चाहिँ म तपाईँलाई बताउन चाहन्छु, जहिले पनि नम्रता चाहिँ के छ भन्दाखेरि चाहिँ अधीनतामा प्रदर्शित हुन्छ। जहिले पनि नम्रता चाहिँ के छ भन्दाखेरि आज्ञाकारितामा प्रदर्शित हुन्छ। जहिले पनि नम्रता चाहिँ जहिले पनि म तपाईँलाई समर्पणतामा प्रदर्शित हुन्छ।
कोही मान्छेले भन्छ म नम्र छु भनेर भन्छ, तर यदि ऊ के छ भन्दाखेरि परमेश्वरको वचनको अधीनतामा बस्न सक्दैन, परमेश्वरका के छ भन्दाखेरि मण्डलीका एल्डर्सहरूको अधीनतामा बस्न सक्दैन, उसले आफ्नो हृदय परमेश्वर र पवित्र आत्माको निम्ति कठोर बनाउँछ। उसले परमेश्वरको के छ भन्दाखेरि मण्डलीका एल्डर्सहरूको अधीनतामा बस्दैन भने चाहिँ म तपाईँलाई त्यो साँचो नम्रता होइन। त्यो भएको कारणले गर्दाखेरि नम्रता चाहिँ जहिले पनि, जहिले पनि नम्रता चाहिँ अधीनतामा प्रदर्शित हुन्छ। यसै कारण प्रेरित पत्रुसले भन्छ कि एक अर्काको अधीनतामा बसेर तिमीहरू सबैले नम्रताको वस्त्रलाई धारण गर। म तपाईँलाई बताउन चाहन्छु, अधीनता चाहिँ जहिले पनि, होइन, जहिले पनि अधीनतामा प्रदर्शित हुन्छ। म तपाईँलाई बताउन चाहन्छु, तपाईँ कति नम्र हुनुहुन्छ, तपाईँ र म कति धेरै नम्र छौँ, तपाईँ र मेरो अधीनताद्वारा के हुन्छ भन्दाखेरि त्यो नम्रता प्रदर्शित हुन्छ। तपाईँ मेरो के छ भन्दाखेरि तपाईँ र मेरो आज्ञाकारितामा त्यो नम्रता प्रदर्शित हुन्छ। तपाईँ र मेरो समर्पणताको जीवनमा त्यो अधीनता के छ भन्दाखेरि त्यो नम्रता प्रदर्शित हुन्छ। यदि तपाईँ र मेरो के छ भन्दाखेरि तपाईँ र मेरो नम्रता यदि आज्ञाकारितामा देखिएन, आज्ञाकारितामा प्रदर्शित भएन, यदि तपाईँ र मेरो नम्रता समर्पणतामा के छ भन्दाखेरि प्रदर्शित भएन, तपाईँ र मेरो हृदय परमेश्वरतिर फर्केको अवस्था छैन, तपाईँ र मेरो के अरे नम्रता चाहिँ यदि साँचो अधीनतामा प्रदर्शित भएन भने म तपाईँलाई बताउन चाहन्छु, त्यो नम्रता साँचो होइन। त्यो नम्रता के छ भन्दाखेरि बाइबलीय होइन। त्यो नम्रता चाहिँ सिधा म तपाईँलाई बताउन चाहन्छु, त्यो नम्रता चाहिँ देखावटी हो। त्यो नम्रता साँचो नम्रता होइन। साँचो नम्रता त जहिले पनि के छ भन्दाखेरि अधीनतामा प्रदर्शित हुन्छ। साँचो नम्रता त जहिले पनि के छ भन्दाखेरि आज्ञाकारितामा के अरे प्रदर्शित हुन्छ। साँचो नम्रता त जहिले पनि समर्पणतामा के हुन्छ, प्रदर्शित हुन्छ। त्यो भएको कारणले गर्दाखेरि म तपाईँलाई बताउन चाहन्छु, कसैले तपाईँसँग बोल्दाखेरि के छन् मलिन शब्दमा बोल्यो भन्दैमा त्यो मान्छे नम्र छ भनेर भन्न सकिँदैन। कति मान्छे के छन् बोली वचनमा के छ भन्दाखेरि बोली वचनमा अलिकति कठोर भए तापनि तर उसको हृदय चाहिँ के छ भन्दाखेरि हृदयमा ऊ नम्र हुन सक्छ। परमेश्वरको के छ भन्दाखेरि परमेश्वरले हेर्नु हुँदाखेरि परमेश्वरले त्यो मान्छेलाई परमेश्वरले नम्र रूपमा परमेश्वरले देख्नुहुन्छ। म तपाईँलाई बताउन चाहन्छु, बाइबलमा लेखिएको छ कि परमेश्वरले अहङ्कारीहरूको परमेश्वरले विरोध गर्नुहुन्छ, तर नम्रहरूलाई परमेश्वरले अनुग्रह गर्नुहुन्छ। म तपाईँलाई बताउन चाहन्छु, तपाईँ र मेरो जीवनमा परमेश्वरको अनुग्रह आउनुभन्दा अगाडि, तपाईँ र मेरो जीवनमा अनुग्रहको ढोका खोलिनुभन्दा अगाडि म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको वचनले भन्छ नम्रता अगाडि आउन खाँचो छ। नम्रताले चाहिँ तपाईँ र मेरो निम्ति अनुग्रहको ढोकालाई खोल्छ। नम्रताले चाहिँ के छ भन्दाखेरि नम्रहरूलाई चाहिँ परमेश्वरले अनुग्रह गर्नुहुन्छ। जति तपाईँ र म नम्र के छ भन्दाखेरि तपाईँ र म नम्रतामा जति धेरै तपाईँ र मैले विश्वास योग्यतामा तपाईँ र मैले के छ भने परमेश्वरलाई पछ्याउँछौँ, परमेश्वरले हाम्रो जीवनमा अनुग्रहलाई परमेश्वरले बढाउनुहुन्छ। किनभने परमेश्वरले अनुग्रह, परमेश्वरले नम्रहरूलाई परमेश्वरले अनुग्रह गर्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि म तपाईँलाई परमेश्वरको वचनबाट, I'm sorry, परमेश्वरको वचनबाट म उत्साह दिन चाहन्छु कि परमेश्वरको वचनमा स्पष्ट लेखिएको छ कि परमेश्वरले नम्रहरूलाई चाहिँ परमेश्वरले अनुग्रह गर्नुहुन्छ। अनि अलि तलतिर हामीले हेऱ्यौँ भने त्यहाँनिर लेखेको छ, यसकारण परमेश्वरको शक्तिशाली बाहुली मुनि आफूलाई नम्र तुल्याओ र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ। म तपाईँलाई बताउन चाहन्छु, जसले आफूलाई परमेश्वरको अगाडि नम्र तुल्याउँछ, जसले आफूलाई परमेश्वरलाई के छ भन्दाखेरि विश्वास योग्यताको साथमा के अरे पछ्याउँछ, परमेश्वरको वचनले भन्छ कि उहाँले उचित समयमा तिनीहरूलाई के गर्नुहुन्छ, उहाँले उच्च पार्नुहुन्छ। प्रभुको वचनले भन्छ कि परमेश्वरको वचनले भन्छ कि सर्वनाश आउनुभन्दा अगाडि हैन घमण्ड आउँछ। तर म तपाईँलाई बताउन चाहन्छु, जब के छ भन्दाखेरि परमेश्वरको अनुग्रह आउनुभन्दा अगाडि म तपाईँलाई बताउन चाहन्छु, हाम्रो जीवनमा नम्रता आउँछ। जति धेरै हामी आफूलाई नम्रतामा ल्याउँछौँ, जति धेरै हामी आफूलाई के छ भन्दाखेरि हामीले के छ भन्दाखेरि परमेश्वरको वचनको अधीनतामा ल्याउँछौँ, जति जति धेरै हामीले आफूलाई परमेश्वरको वचनको आज्ञाकारितामा ल्याउँछौँ, जति जति धेरै हामी आफ्नो हृदयलाई परमेश्वरतिर समर्पण गर्छौँ, परमेश्वरको वचनले भन्छ उहाँले त्यो अनु के अरे उहाँले आफ्नो अनुग्रह हाम्रो जीवनमा बढाउनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि म आजको वचनबाट म यहाँहरू सबैजनालाई म उत्साह दिन चाहन्छु तपाईँहरूको के अरे परमेश्वरले यहाँहरूको जीवनमा परमेश्वरले आफ्नो अनुग्रहलाई परमेश्वरले बढाउनुहुन्छ जब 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 तपाईँ र मैले आफूलाई नम्रतामा ल्याउँछौँ। म तपाईँलाई बताउन चाहन्छु, जब परमेश्वरले जब तपाईँ र मेरो जीवनमा जब साँचो नम्रता आउँछ, जब साँचो नम्रताले तपाईँ र मेरो जीवनमा ठाउँ लिन्छ, म तपाईँलाई बताउन चाहन्छु प्रिय मण्डली, म तपाईँलाई बताउन चाहन्छु, हाम्रो जीवनमा त्यो अनुग्रहको ढोका खोलिन सुरु हुन्छ। म तपाईँलाई बताउन चाहन्छु प्रिय मण्डली कि नम्रता बिना तपाईँ र मैले परमेश्वरको सेवा गर्न सक्दैनौँ। नम्रता बिना तपाईँ र मैले परमेश्वरलाई प्रसन्न तुल्याउन सक्दैनौँ। नम्रता बिना तपाईँ र मैले होइन, नम्रता बिना तपाईँ र मैले के गर्न सक्दैनौँ भन्दाखेरि परमेश्वरको इच्छा यस पृथ्वीमा पुरा गर्न सक्दैनौँ। नम्रता बिना तपाईँ र मैले साँचो रीतिले तपाईँ र मैले परमेश्वरको सेवा गर्न सक्दैनौँ। म तपाईँलाई बताउन चाहन्छु प्रिय मण्डली, धेरैचोटि परमेश्वरको वचनले उहाँले विद्रोहलाई, परमेश्वरले उहाँले अहङ्कारलाई, उहाँले घमण्डलाई परमेश्वरले के गर्नुहुन्छ? उहाँले घृणा गर्नुहुन्छ। परमेश्वर ती कुराहरूबाट हितोपदेश 16 अध्यायको 5 पदले भन्छ, परमेश्वर ती कुराहरूलाई परमेश्वरले घिनाउनुहुन्छ। म धेरैचोटि म तपाईँलाई बताउन चाहन्छु, हाम्रो मानिसहरूको हृदयभित्र विद्रोह हुन्छ, मानिसको हृदयभित्र अहङ्कारले ठाउँ लिइराखेको हुन्छ, मानिसको हृदय घमण्डले भरिराखेको फुलिराखेको हुन्छ, तर पनि उनीहरूमा परमेश्वरको सेवा गर्ने इच्छा हुन्छ। तर म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले होइन ती सबै कुरालाई परमेश्वरले घिनाउनुहुन्छ। म तपाईँलाई बताउन चाहन्छु, त्यो चाहिँ परमेश्वरको के होइन, परमेश्वरको राज्यको सिद्धान्त होइन, परमेश्वरको राज्यको तरिका त्यो होइन। परमेश्वरले त नम्रता, परमेश्वरले त नम्रहरूलाई परमेश्वरले के गर्नुहुन्छ? अनुग्रह गर्नुहुन्छ। तर परमेश्वरले अहङ्कारीहरूको परमेश्वरले विरोध गर्नुहुन्छ। परमेश्वरले यदि तपाईँ र मेरो हृदय चाहिँ नम्रताले भरिएको छैन, तपाईँ र मेरो हृदय चाहिँ विद्रोहले भरिएको छ, अहङ्कारले भरेको छ, अनाज्ञाकारिताको जीवन तपाईँ र मैले आज्ञाकारिताको जीवन तपाईँ र मेरो हृदयमा छैन, तपाईँ र मेरो हृदय घमण्डले भरिएको छ, तपाईँ र म के छ भन्दाखेरि तपाईँ र मेरो हृदय परमेश्वरतिर फर्किएको छैन, तपाईँ र म परमेश्वरमाथि भरोसा गर्न सक्दैनौँ, तपाईँ र मेरो हृदय चूर्णतामा, तपाईँ र मेरो हृदय चूर्णतामा आएको छैन, तपाईँ र मैले आफूलाई तपाईँ र मैले तुच्छ के अरे होच्याउन सकेको छैनौँ, आफूलाई तपाईँ र मैले इन्कार गर्न सकिराखेको छैनौँ, तपाईँ र मैले आफ्नो इच्छा तपाईँ र मैले उहाँमा समर्पण गर्न सकिराखेको छैनौँ र उहाँको इच्छाप्रति हामीले इच्छा खोज्न र उहाँको इच्छाप्रति हामीले आफूलाई समर्पण गर्न सकिराखेको छैनौँ भने तपाईँ र म तपाईँलाई बताउन चाहन्छु, त्यो साँचो नम्रता होइन। परमेश्वरले त्यो के छ भन्दाखेरि परमेश्वरले त्यो सेवकाईलाई परमेश्वरले ग्रहण गर्नुहुन्न। परमेश्वरले त्यो सेवकाईलाई परमेश्वरले के गर्नुहुन्छ? परमेश्वरले घृणा गर्नुहुन्छ। परमेश्वरले त्यो प्रार्थनालाई, परमेश्वरले त्यो बलिदानलाई, परमेश्वरले त्यो के छ भन्दाखेरि म तपाईँलाई बताउन त्यो बलिदानलाई परमेश्वरले घृणा गर्नुहुन्छ। परमेश्वरले त्यो नम्रतामा गरेको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। नम्रतामा गरेको सेवकाई परमेश्वरले स्वीकार गर्नुहुन्छ। नम्रतालाई परमेश्वरले, नम्रहरूलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। नम्रहरूलाई परमेश्वरले अनुग्रह गर्नुहुन्छ। नम्रहरूलाई परमेश्वरले जागृत गर्नुहुन्छ। नम्रहरूलाई परमेश्वरले के गर्नुहुन्छ? फेरि खडा गर्नुहुन्छ। नम्रहरूसँग परमेश्वर, प्रभुको यशैयाको पुस्तकले भन्छ, नम्रहरूसँग परमेश्वर बस्नुहुन्छ। परमेश्वरको सङ्गति चाहिँ केवल नम्रहरूसँग हुन्छ। म तपाईँलाई बताउन चाहन्छु, जसको हृदय घमण्डले फुलेको छ, जसको हृदय अहङ्कारले भरेको छ, जसको हृदयभित्र विद्रोहले भरेको छ, विद्रोह चाहिँ जहिले पनि म तपाईँलाई बताउन चाहन्छु, विद्रोह चाहिँ जहिले पनि के छ भन्दाखेरि दुष्टबाट आउँछ। विद्रोह चाहिँ जहिले पनि, यो विद्रोह चाहिँ राज्यको सिद्धान्त हो। परमेश्वरको राज्यभित्र चाहिँ विद्रोह चाहिँ परमेश्वरको राज्यमा के छ भन्दाखेरि अटाउन सक्दैन, किनभने परमेश्वरले विद्रोहलाई परमेश्वरले घृणा गर्नुहुन्छ, अहङ्कारलाई परमेश्वरले तुच्छ ठान्नुहुन्छ, परमेश्वर घिन त्यो कुराहरूद्वारा परमेश्वर घिनाउनुहुन्छ। एउटै मात्र कुराले परमेश्वरलाई प्रसन्नित तुल्याउँछ, एउटै मात्र कुरामा परमेश्वर प्रसन्नित हुनुहुन्छ। परमेश्वरले ती मानिसहरूलाई मात्र परमेश्वरले अनुग्रह गर्नुहुन्छ। परमेश्वर जो मानिसहरू चाहिँ साँच्चै के छ भन्दाखेरि हृदयको के अरे हृदयको नम्रतामा आएको छन्, परमेश्वरले तिनीहरूलाई परमेश्वरले अनुग्रह गर्न सुरु गर्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि म आज परमेश्वरको वचनमाबाट तपाईँलाई म उत्साह दिन चाहन्छु। नम्रहरूले मात्रै, म तपाईँलाई बताउन चाहन्छु, नम्रहरूले मात्रै परमेश्वरको सेवा गर्न सक्छन्। नम्रहरूले मात्रै आफूलाई भन्दा अरूलाई श्रेष्ठ ठान्न सक्छ। नम्रहरूले मात्र शत्रुलाई प्रेम गर्न सक्छ। नम्रहरूले मात्रै, म तपाईँलाई बताउन चाहन्छु, नम्रहरूले मात्रै परमेश्वरको इच्छा पुरा गर्न सक्छ। नम्रहरूले मात्रै म तपाईँलाई बताउन चाहन्छु प्रिय मण्डली, नम्रहरूले मात्रै म त परमेश्वरको अनुग्रह प्राप्त गर्न सक्छ। म तपाईँलाई बताउन चाहन्छु प्रिय मण्डली, त्यो भएको कारणले आजको वचनबाट म उत्साह दिन चाहन्छु। परमेश्वरले त्यो किसिमको नम्रता परमेश्वरले हाम्रो जीवनबाट प्रभुले खोजिराख्नु भएको छ। त्यो किसिमको तपाईँ र मेरो हृदयको इमान्दारिता परमेश्वरले तपाईँ र मेरो जीवनबाट खोजिराख्नु भएको छ। म तपाईँलाई बताउन चाहन्छु, नम्रहरू कहिले पनि नामको पछि दौडिँदैन। नम्रहरू कहिले पनि के अरे म तपाईँलाई बताउन चाहन्छु, आफ्नो चिनारीको पछि दौडिँदैन। नम्रहरू कहिले पनि के छ भन्दाखेरि आदर र इज्जतको पछाडि दौडिँदैन। नम्रहरू कहिले पनि म तपाईँलाई बताउन चाहन्छु, फेमस हुने कुरामा उनीहरूको चासो हुँदैन। नम्रहरू त जहिले पनि सेवक हुन मन पराउँछ, जहिले नम्रहरू त जहिले पनि सेवा गर्न मन पराउँछन्। नम्रहरू त जहिले पनि, नम्रहरूको हृदय चाहिँ सेवा गर्ने हृदय हो। नम्रहरूको हृदयमा चाहिँ, नम्रहरूमा चाहिँ सेवा गर्ने हृदय हुन्छ। म तपाईँलाई बताउन चाहन्छु, अनि त्यो हृदय बिना तपाईँ र मैले परमेश्वरको सेवा, साँचो रीतिले परमेश्वरको सेवा गर्न सक्दैनौँ। त्यो भएको कारणले गर्दाखेरि नम्र, म तपाईँलाई बताउन चाहन्छु, जोहरू साँच्चै हृदयमा के छ भन्दाखेरि नम्रहरू छैनन्, उनीहरू चाहिँ के छ भन्दाखेरि उनीहरूमा सेवा गर्ने हृदय हुँदैन। उनीहरूले के छ भन्दाखेरि आफूलाई के छ भन्दाखेरि आफूलाई होच्याउन सकिराखेको हुँदैन। उनीहरू चाहिँ जहिले पनि राज्य र अख्तियार अधिकार गर्न चाहन्छन्। उनीहरू चाहिँ अख्तियारको ठाउँमा बस्न मन पराउँछन्। तर नम्रहरू चाहिँ जहिले पनि, म तपाईँलाई बताउन चाहन्छु, नम्रहरू चाहिँ जहिले पनि सेवा गर्न मन पराउँछ। नम्रहरू चाहिँ जहिले पनि सेवक हुन मन पराउँछन्। त्यो भएको कारणले त्यो किसिमको हृदयको नम्रता परमेश्वरले चाहनुहुन्छ। आज मण्डलीहरूमा किन लडाइँ छ? आज के छ भन्दाखेरि चाहिँ, के छ भन्दाखेरि परिवारहरूमा किन लडाइँ छ? म तपाईँलाई बताउन चाहन्छु प्रिय मण्डली, हामी आफ्नो मानको निम्ति, हाम्रो आफ्नो इज्जतको निम्ति, हाम्रो आफ्नो के छ भन्दाखेरि दर्जाको निम्ति, हाम्रो आफ्नो नामको निम्ति, हाम्रो आफ्नो टाइटलको निम्ति के छ भन्दाखेरि हामी के गर्छौँ भन्दाखेरि चाहिँ हामी के अरे मानिसहरू लडाइँ गर्छन्, मानिसहरू झगडा गर्छन्, तर नम्रहरूले कहिले पनि त्यसो गर्दैनन्। त्यो भएको कारणले गर्दाखेरि परमेश्वरले चाहिँ नम्रहरूलाई परमेश्वरले खोज्नुहुन्छ, नम्रहरूलाई नै परमेश्वरले अनुग्रह गर्नुहुन्छ, नम्रहरूलाई नै परमेश्वरले चलाउनुहुन्छ, नम्रहरूलाई नै परमेश्वरले प्रयोग गर्नुहुन्छ। अनि नम्रहरू बाइबलमा लेखेको छ, अनि नम्रहरूले चाहिँ के गर्नेछन् भन्दाखेरि पृथ्वीमा अधिकार गर्नेछ। धेरैचोटि हामी पहिले अधिकार गर्न चाहन्छौँ, तर परमेश्वर भन्नुहुन्छ पहिले नम्र के छ भन्दाखेरि आफूलाई नम्रतामा ले, अनि तैँले के अरे, अनि तैँले के गर्नेछस्? पृथ्वीमा राज्य र अधिकार गर्नेछस्। म तपाईँलाई बताउन चाहन्छु प्रिय मण्डली, यो चाहिँ परमेश्वरको तरिका हो। यो चाहिँ परमेश्वरको के छ भन्दाखेरि परमेश्वरको काम गर्ने तरिका हो। संसारले पहिले के छ भन्दाखेरि म अधिकारको ठाउँमा पुगेँ भने, म त्यो के छ भन्दाखेरि म फल्ना ठाउँमा पुगेँ भने के छ मैले कसरी अधिकार गर्नुपर्छ, म अधिकार गरेर देखाउनेछु। तर परमेश्वरको राज्यमा परमेश्वरले परमेश्वरको वचनले भन्छ, पहिले आफूलाई नम्रतामा ले, हैन? जब अब पहिले के छ भन्दाखेरि आफूलाई नम्रतामा ले, अनि के छ भन्दाखेरि तैँले पृथ्वीमाथि अधिकार गर्नेछस्। किन प्रभुको वचनले भन्छ नम्रहरूले चाहिँ के गर्नेछ? पृथ्वीमा अधिकार गर्नेछ। त्यो भएको कारणले गर्दाखेरि म परमेश्वरको वचनबाट म यहाँहरू सबैजनालाई म आजको वचनबाट म उत्साह दिन चाहन्छु। त्यो भएको कारणले प्रभुको वचनले भन्छ, आफू यसकारण परमेश्वरको शक्तिशाली बाहुली मुनि आफूलाई विनम्र तुल्याऊ र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ। म तपाईँलाई आजको यो साँझको समयमा म आज तपाईँलाई उत्साह दिन चाहन्छु र आज यो वचनलाई तपाईँहरूको बिचमा म रिलिज गर्न चाहन्छु, जसले तपाईँले विश्वास योग्यताको साथमा, जसले नम्रताको साथमा परमेश्वरलाई खोज्नु भएको छ, परमेश्वरलाई पछ्याउनु भएको छ, तपाईँले परमेश्वरले आफ्नो परमेश्वरलाई तपाईँले के अरे नम्रताको साथमा तपाईँले परमेश्वरको सेवा गर्दै हुनुहुन्छ। अब तपाईँको जीवनमा परमेश्वरले एउटा नयाँ एउटा यस्तो समय परमेश्वरले ल्याउँदै हुनुहुन्छ। यस्तो के छ भन्दाखेरि परमेश्वरले ऋतुहरू तपाईँको जीवनमा परमेश्वरले ल्याउँदै हुनुहुन्छ। तपाईँको जीवनमा परमेश्वरले आफ्नो अनुग्रहलाई परमेश्वरले पठाउँदै हुनुहुन्छ। आफ्नो अनुग्रहलाई परमेश्वरले तपाईँको जीवनमा बढाउँदै हुनुहुन्छ। अनुग्रहमा तपाईँ बढ्दै हुनुहुन्छ, किनभने परमेश्वरले नम्रहरूलाई परमेश्वरले अनुग्रह गर्नुहुन्छ। म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले तपाईँको हृदयलाई परमेश्वरले हेर्नुहुन्छ। तपाईँ र मेरो हृदयको जाँच उहाँले गर्नुहुन्छ। उहाँले यदि हाम्रो हृदयमा हामीलाई नम्र भेट्नुभयो भने परमेश्वरले अनुग्रह गर्न सुरु गर्नुहुन्छ।
परमेश्वरले हामीलाई, परमेश्वरले अनुग्रह गर्नु पठाउन सुरु गर्नुहुन्छ। म यहाँनिर कति मानिसहरू यहाँनिर मानिसहरू हुनुहुन्छ, म आज तपाईँलाई म उत्साह दिन चाहन्छु। तपाईँले बिना, तपाईँले के अरे गनगन, तपाईँले बिना के छ भन्दाखेरि आर्गुमेन्ट, तपाईँले नम्रताको साथमा तपाईँले के छ भन्दाखेरि परमेश्वरको वचनको अधिकार मुनि आफूलाई के अरे अधिकार के अरे अधीनतामा ल्याएर तपाईँले आफूलाई के छ भन्दाखेरि तपाईँले साँचो नम्रताको साथमा तपाईँले परमेश्वरलाई पछ्याइराख्नु भएको छ, तपाईँले परमेश्वरको सेवा गरिराख्नु भएको छ। अब परमेश्वरले तपाईँको जीवनमा एउटा नयाँ ऋतु परमेश्वरले ल्याउँदै हुनुहुन्छ। परमेश्वरले तपाईँको जीवनमा उहाँले आफ्नो अनुग्रह परमेश्वरले बढाउँदै हुनुहुन्छ। तपाईँको जीवनमा प्रभुले आफ्नो अनुग्रह परमेश्वरले पठाउँदै हुनुहुन्छ। अनुग्रह तपाईँको जीवनमा बढ्दैछ, अनुग्रहमा तपाईँ बढ्दै हुनुहुन्छ, किनभने परमेश्वरले तपाईँको हृदयलाई देख्नु भएको छ, परमेश्वरले तपाईँको हृदयलाई जाँच्नु भएको छ, अनि तपाईँले आफूलाई साँचो नम्रतामा ल्याउनु भएको कारणले परमेश्वरको अनुग्रह तपाईँको जीवनमा आउँदैछ। परमेश्वरले तपाईँलाई अनुग्रह गर्दै हुनुहुन्छ। जस्तो परमेश्वरले नोआलाई परमेश्वरले अनुग्रह गर्नुभयो, नोआमाथि परमेश्वरको अनुग्रह रह्यो, त्यसरी नै परमेश्वरले तपाईँमाथि आफ्नो अनुग्रह परमेश्वरले पठाउँदै हुनुहुन्छ र आफ्नो अनुग्रहलाई तपाईँको जीवनमा बढाउँदै हुनुहुन्छ। अनि जस्तो परमेश्वरले नोआको जीवनमा परमेश्वरले नोआलाई परमेश्वरले अनुग्रह गर्नुभयो, किनभने परमेश्वरले तपाईँलाई हेर्नुहुँदा परमेश्वरले तपाईँलाई नम्र भेट्टाउनु भयो। प्रभुको वचनले भन्छ, दोस्रो इतिहासको पुस्तक 16 अध्यायको 9 पदले भन्छ, जसको हृदय परमेश्वरप्रति भक्त छ अथवा जसले परमेश्वरलाई नम्रताको साथमा खोजेको छ, जसले परमेश्वरलाई नम्रताको साथमा पछ्याएको छ, जसको हृदय चाहिँ परमेश्वरतर्फ फर्किएको छ, जसको हृदयको भक्ति चाहिँ परमेश्वरप्रति छ, परमेश्वरको वचनले भन्छ तिनीहरूलाई सहायता गर्नको लागि सारा पृथ्वीभरि परमप्रभुको दृष्टि रहन्छ। म तपाईँलाई बताउन चाहन्छु, आज जतिजना यहाँ जोडिनु भएको छ, लगभग लगभग 105 डिभाइसबाट यहाँनिर जोडिनु भएको छ, म तपाईँलाई बताउन चाहन्छु, तपाईँको जीवनमा अनुग्रह आउँदैछ। परमेश्वरले अनुग्रह पठाउँदै हुनुहुन्छ, अनुग्रहलाई बढाउँदै हुनुहुन्छ, किनभने परमेश्वरले तपाईँको हृदयलाई परमेश्वरप्रति भक्त भएको देख्नु भएको छ। परमेश्वरले तपाईँको हृदयलाई परमेश्वरले हृदयमा साँचो नम्रतालाई परमेश्वरले देख्नु भएको छ। परमेश्वरले त्यो अनुग्रहलाई तपाईँको जीवनमा बढाउँदै हुनुहुन्छ। त्यो अनुग्रहलाई लिनलाई तयार हुनुहोस्, त्यो अनुग्रहलाई पक्रेर तयार हुनुहोस्। आफ्नो हृदयलाई तपाईँले कठोर नबनाउनुहोस्। हिब्रूको पुस्तकले भन्छ कि कोही मानिस परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखि वञ्चित नहोस्। परमेश्वरले त्यो अनुग्रह तपाईँको जीवनमा पठाउँदै हुनुहुन्छ। त्यो अनुग्रहलाई परमेश्वर तपाईँको जीवनमा बढाउँदै हुनुहुन्छ। प्रभुको वचनले परमप्रभु भन्नुहुन्छ, कोही मानिस के अरे त्यो अनुग्रह प्राप्त गर्नदेखि वञ्चित नहोस्। तपाईँको धेरैको जीवनमा त्यो अनुग्रह आउँदैछ। तपाईँको जीवनमा धेरैमा के छ भने प्रेरित अनुग्रहले अब काम गर्दैछ। तपाईँको जीवनमा धेरैको जीवनमा त्यो अगमबानीको अनुग्रहले काम गर्दैछ। तपाईँको जीवनमा धेरैजनाको जीवनमा के छ भन्दाखेरि परमेश्वरको त्यो के अरे त्यो अनुग्रहले काम गर्दैछ। त्यो अनुग्रहको लागि तपाईँ र मैले आफ्नो हृदयलाई अब तयार गर्नुपर्छ। त्यो अनुग्रहको लागि तपाईँ र मैले हृदयलाई नम्रतामा ल्याउनुपर्छ। त्यो अनुग्रहको लागि तपाईँ र मैले अनुग्रहलाई ग्रहण गर्नको लागि तपाईँ र मेरो हृदयलाई अब तपाईँ र मैले के अरे खोल्न सुरु गर्नुपर्छ। म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले यी दिनहरूमा धेरैजनालाई परमेश्वरले नम्रतामा ल्याउँदै हुनुहुन्छ। धेरैजनालाई परमेश्वरले हृदयको चुन्नपनामा ल्याउँदै हुनुहुन्छ। धेरैजनालाई परमेश्वरले के छ भन्दा परमेश्वरमाथि भरोसा गर्नलाई, परमेश्वरमाथि निर्भर हुनलाई म तपाईँलाई बताउन चाहन्छु। र राज्य र त्यो अधिकार गर्ने के छ भने राज्य र अधिकार चाहिँ येशूमा केन्द्रित गर्नलाई म तपाईँलाई बताउन चाहन्छु, धेरैलाई परमेश्वरले नम्रतामा ल्याउँदै हुनुहुन्छ। तपाईँ विभिन्न अवस्थाहरूमा भएर जानुभएको छ, विभिन्न परिस्थितिहरूमा भएर तपाईँ जानुभएको छ। धेरै मानिसहरूको तपाईँले भनाइ तपाईँले सहनु परेको छ। धेरै मानिसहरूको के छ भन्दाखेरि ख्रीष्टको खातिर म तपाईँलाई बताउनु, तपाईँ धेरै अवस्थाहरूबाट भएर तपाईँ जानु परेको छ। तर म तपाईँलाई बताउन चाहन्छु, धेरैचोटि तपाईँको जीवनमा प्रश्न होला, किन परमेश्वर, किन परमेश्वर यी सबै मेरो जीवनमा, किन म यतिका अवस्थाहरूबाट म जानु परेको? धेरै मानिसहरूको जीवनमा, तपाईँहरूमध्ये धेरैजनाको जीवनमा यो प्रश्न होला। तर आज म तपाईँलाई सफासँगले बताउँछु, आज म तपाईँलाई परमेश्वर
धैर्य गऱ्यौँ, धैर्य गऱ्यौँ। भाइको नेटमा अलिकति समस्या आएको जस्तो छ।
नेटमा समस्या आयो, माफ गर्नुहोला। म अब अन्तिममा आइसकेँ। धेरैचोटि तपाईँ जीवनको विभिन्न अवस्थाहरूमा भएर जानुभएको छ। धेरैचोटि तपाईँ ठोकर खानुभएको छ। तपाईँको जीवनको कतिवटा कठोर ठाउँहरू परमेश्वरले, कठोर ठाउँहरूमा परमेश्वरले प्रहार गर्नुभएको छ तपाईँलाई नम्रतामा ल्याउनलाई, तपाईँको हृदयको साँचो चूर्णतामा परमेश्वरले तपाईँलाई ल्याउनलाई परमेश्वरले तपाईँको जीवनमा त्यो काम गर्नुभएको छ। म तपाईँलाई बताउन चाहन्छु, म एउटा वचन तपाईँहरूको बिचमा म पढ्न चाहन्छु र म यो बेलामा म वचनलाई म अन्त गर्नेछु। म यहाँनिर यसरी लेखेको छ, व्यवस्थाको पुस्तक 8 अध्यायको म 2 देखि उसो म पढ्दैछु। यसरी लेखेको छ, तिमीहरूलाई दीन तुल्याउन, जाँच गर्न र उहाँका आज्ञा मान्ने हृदय छ कि छैन भनी जान्नलाई यी 40 वर्षभरिको उजाड स्थानको यात्रामा परमप्रभु तिमीहरूका परमेश्वरले कसरी तिमीहरूलाई डोर्याउनु भयो सो स्मरण गर। उहाँले तिमीहरूलाई नम्र बनाउन भोकले पीडित तुल्याउनु भयो अनि तिमीहरूलाई मन्ना खुवाउनु भयो, जसको बारेमा तिमीहरूलाई र तिमीहरूका पिता पुर्खालाई थाहै थिएन। मानिस भोजनले मात्र होइन, तर परमप्रभुको मुखबाट निस्किएको प्रत्येक वचनले जिउँछ भन्ने कुरो बुझाउनलाई यसो गर्नुभयो। ती 40 वर्षसम्म तिमीहरूका जिउको लुगा फाटेन र तिमीहरूका खुट्टा सुन्निएनन्। तिमीहरूले यो जान कि मान्छेले आफ्नो छोरालाई ताडना दिए झैँ परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई ताडना दिनुहुन्छ। म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले किन इजरायलीहरूलाई उजाड स्थानको यात्रामा भएर लानुभयो? तिनीहरू बाइबलमा लेखेको छ, तिनीहरूलाई नम्र तुल्याउनलाई। तपाईँहरूमा धेरैमा प्रश्न होला, आखिर किन परमेश्वर मेरो जीवनमा नै यी सबै कुरा? म तपाईँलाई बताउन चाहन्छु, जब तपाईँ जीवन उजाड स्थानमा भएर तपाईँ जानुहुन्छ, परमेश्वरले तपाईँलाई त्यो ठाउँहरूमा तपाईँ तोडिनुपर्ने ठाउँमा तोड्न सुरु गर्नुहुन्छ, भत्किनुपर्ने ठाउँहरूमा भत्किन सुरु गर्नुहुन्छ। परमेश्वरले तपाईँलाई नम्रतामा ल्याउनलाई। प्रभुको वचनले भन्छ, परमेश्वरले तपाईँलाई के छ भन्दाखेरि जसलाई परमेश्वरले प्रेम गर्नुहुन्छ तिनीहरूलाई उहाँले ताडना दिनुहुन्छ। किन परमेश्वरले तपाईँ र मलाई ताडना दिनुहुन्छ? तपाईँ र मलाई नम्र तुल्याउन। म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले यस पृथ्वीमा खोज्नु भएको मानिस, परमेश्वरले नम्रता, परमेश्वरले के छ भन्दाखेरि नम्र र परमेश्वरले विश्वासयोग्य मानिसलाई परमेश्वरले खोजिराख्नु भएको छ। र आजको यो साँझ म यहाँहरूलाई उत्साह दिन चाहन्छु, आज परमेश्वरले खोज्नु भएको जस्तो मानिस, आज तपाईँहरूमा साँच्चै नम्रता र विश्वास योग्यताको साथमा हामी प्रभुलाई पछ्याउन तपाईँहरूमा तयार छौँ। नम्रता र विश्वास योग्यताको साथमा परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको छ। परमेश्वरको सेवा गर्न तपाईँ र म तयार छौँ। आज परमेश्वरले खोज्नु भएको चाहिँ त्यो, परमेश्वरले खोज्नु भएको कुरा चाहिँ त्यो हो। तपाईँ र मेरो नामको, तपाईँ र म नामलाई, तपाईँ नामसँग यो कुरा, नामको महत्त्व छैन। तपाईँ र मेरो के छ भन्दाखेरि टाइटल त्यति महत्त्वको छैन। तपाईँ र मेरो कति, तपाईँ र म, तपाईँ र मेरो आदर र सम्मान त्यति महत्त्वको छैन। तर आज तपाईँ र म नम्रता र विश्वास योग्यताको साथमा आज तपाईँ र म उहाँलाई पछ्याउन तपाईँ र म कतिको राजी छौँ? नम्रता र विश्वास योग्यताको साथमा तपाईँ र मैले उहाँको सेवा गर्नलाई तपाईँ र मैले आफ्नो हृदयलाई तपाईँ र मैले कतिको ठिक गर्दैछौँ? तपाईँ र मेरो हृदयलाई साँचो नम्रतामा तपाईँ र मैले कतिको तपाईँ र नम्रतामा तपाईँ र मैले ल्याइराखेको छौँ? म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले खोज्नु भएको छ त्यो हो। आज तपाईँ र म, तपाईँ जहाँ हुनुहुन्छ, परमेश्वरले तपाईँलाई जहाँ राख्नु भएको छ, परमेश्वरले ख्रीष्ट येशूको देहमा, ग्लोबल चर्चमा परमेश्वरले जुन म्यान्डेट दिएर, परमेश्वरले जुन के छ भन्दाखेरि चाहिँ जिम्मेवारी दिएर परमेश्वरले राख्नु भएको छ, आज तपाईँ र म के नम्रता र विश्वास योग्यताको साथमा तपाईँ र म उहाँले दिनुभएको जिम्मेवारीलाई पुरा गर्नको निम्ति तपाईँ र मैले आफ्नो हृदयलाई नम्रतामा ल्याउनलाई तयार छौँ? तपाईँ र मेरो लागि यो मुख्य प्रश्न हो। आज परमेश्वरले जुन म्यान्डेट परमेश्वरले दिनुभएको छ, त्यो म्यान्डेटलाई पुरा गर्नको लागि नम्रता र विश्वास योग्यताको साथमा तपाईँ र मैले उहाँलाई पछ्याउन तपाईँ र म कतिको धेरै तपाईँ र म तयारी छौँ? म तपाईँलाई भन्छु, परमेश्वरले त्यो कुरा खोजिराख्नु भएको छ। नम्रता चाहिँ तपाईँ र मेरो हृदयको कमिटमेन्ट पनि हो। किनभने म तपाईँलाई बताउन चाहन्छु, नम्र हृदय बिना त्यो किसिमको कमिटमेन्ट तपाईँ र मेरो हृदयमा तपाईँ र मेरो जीवनमा आउँदैन। म तपाईँलाई बताउन चाहन्छु, त्यो किसिमको के छ भन्दाखेरि हृदयको के छ भन्दाखेरि कमिटमेन्ट आज परमेश्वरले खोजिराख्नु भएको छ। यो पुस्तामा परमेश्वरले खोजिराख्नु भएको छ। चाहे तपाईँ बालक हुनुहोस्, चाहे तपाईँ जवान हुनुहोस्, चाहे तपाईँ वृद्ध वृद्ध हुनुहोस्, तर म तपाईँलाई जबसम्म परमेश्वरले यस पृथ्वीमा तपाईँ र मलाई राख्नु भएको छ, के तपाईँ र म नम्रता र विश्वास योग्यताको साथमा उहाँलाई पछ्याउन र उहाँको सेवा गर्नलाई तपाईँ र मैले आफूलाई परमेश्वरमा समर्पण गर्न तपाईँ र म तयार छौँ? यो तपाईँ र मेरो लागि ठुलो चुनौतीको कुरा हो। म तपाईँलाई बताउन चाहन्छु, आज तपाईँ र मैले निर्णय गर्नुपर्छ। आज तपाईँ र मैले परमेश्वरलाई भन्नुपर्छ, प्रभु, म नम्रतामा म तपाईँलाई पछ्याउँछु, नम्रतामा म तपाईँको सेवा गर्छु। प्रभुलाई तपाईँ र मैले भन्न खाँचो छ। परमेश्वरले त्यो हृदयको, त्यो नम्र हृदयको नम्रता सहितको प्रार्थना परमेश्वरले आज प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। त्यो भएको कारण आज जति पनि आजको सेवकाईमा तपाईँ जोडिनु भएको छ, तपाईँले परमेश्वरसँग प्रार्थना गर्न सुरु गर्नुहोस् यो बेलामा। प्रार्थना गर्न सुरु गर्नुहोस् यो बेलामा। परमेश्वरलाई भन्न सुरु गर्नुहोस् यो बेलामा। परमेश्वरलाई पुकार गर्न सुरु गर्नुहोस् यो बेलामा। परमेश्वरसँग पवित्र आत्मालाई भन्न सुरु गर्नुहोस् यो बेलामा, प्रभु, म नम्रता र विश्वास योग्यताको साथमा म तपाईँलाई पछ्याउँछु। नम्रता र विश्वास योग्यताको साथमा प्रभु, म तपाईँको सेवा गर्छु। प्रभुले, किनभने प्रभुको वचन, उहाँले नम्रतालाई, नम्रहरूलाई परमेश्वरले खोज्नुहुन्छ, नम्रहरूलाई परमेश्वरले अनुग्रह गर्नुहुन्छ, नम्रहरूद्वारा परमेश्वरले यस पृथ्वीमा काम गर्नुहुन्छ, नम्रहरूलाई परमेश्वरले उचाल्नुहुन्छ, नम्रहरूलाई परमेश्वरले खडा गर्नुहुन्छ। परमेश्वरले यो परमेश्वरले तपाईँले नम्रता सुरु गर्नुहुन्छ, नम्रताको साथमा परमेश्वरको सेवा गर्न सुरु गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई उठाउन सुरु गर्नुहुन्छ। पर मानिसहरूले तपाईँलाई उठाउनु पर्दैन, मानिसहरूले तपाईँलाई के अरे, मानिसहरूले तपाईँलाई भनिराख्नु पर्दैन। परमेश्वरले तपाईँलाई उठाउन सुरु गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई उचाल्न सुरु गर्नुहुन्छ। तपाईँको नामको लागि तपाईँले चिन्ता गर्नु पर्दैन, तपाईँको प्रसिद्धिको लागि तपाईँले चिन्ता गर्नु पर्दैन, तपाईँको के छ भन्दाखेरि तपाईँको सेवकाईको लागि तपाईँले चिन्ता गर्नु पर्दैन। तर जब नम्रताको साथमा तपाईँले प्रभुलाई पछ्याउनुहुन्छ र उहाँको सेवा गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई उठाउनुहुन्छ, परमेश्वरले तपाईँलाई उचाल्नु। आजको वचनबाट म यहाँहरूलाई उत्साह दिन चाहन्छु। त्यो अनुग्रहले तपाईँको जीवनमा काम गर्छ, त्यो अनुग्रह हुनुहुन्छ, परमेश्वरले तपाईँलाई खडा गर्दै हुनुहुन्छ। यो पुस्ताको निम्ति परमेश्वरले जाति जातिहरूको बिचमा परमेश्वरले तपाईँलाई खडा गर्दै हुनुहुन्छ। आज तपाईँ र मैले नम्रता र विश्वास योग्यताको साथमा परमेश्वरलाई पछ्याउनु र उहाँको सेवा गर्नु खाँचो छ। म आजको वचनबाट यहाँहरू सबैलाई उत्साह दिन चाहन्छु। हालेलुया। प्रभु धन्यवाद दिन्छौँ। प्रभु हामी यो छोटोमा प्रार्थना, प्रभु धन्यवाद दिन्छु तपाईँको वचनको लागि। आज जतिले तपाईँको वचन सुन्नुभएको छ, तपाईँको वचनले हे परमप्रभु हरेकको हृदयमा प्रभु तपाईँको वचनले काम गरेको होस्। प्रभु म प्रार्थना गर्छु तपाईँको वचन आधारितको नम्रता प्रभु हाम्रो जीवनमा ल्याउनुहोस्। नम्रता र विश्वास योग्यताको साथमा तपाईँलाई पछ्याउने हृदय, नम्रता र विश्वास योग्यताको साथमा तपाईँको सेवा गर्ने हृदय परमप्रभु तपाईँ परमेश्वरले हामीलाई दिनुहोस्। प्रभु म प्रार्थना गर्छु तपाईँको जीवन, तपाईँका मानिसहरूको जीवनमा त्यो अनुग्रहलाई तपाईँले खोल्दै हुनुहुन्छ, त्यो अनुग्रहलाई तपाईँ प्रभुले पठाउँदै हुनुहुन्छ, त्यो अनुग्रह तपाईँ परमेश्वरले, त्यो अनुग्रहको ढोकालाई तपाईँ प्रभुले खोल्दै हुनुहुन्छ। तपाईँ परमेश्वरले नम्रहरूलाई तपाईँ प्रभुले खडा गर्दै हुनुहुन्छ। नम्रहरूले अब शासन गर्ने दिन आउँदैछ, नम्रहरूले अधिकार गर्ने दिन आउँदैछ, नम्रहरूले सेवा गर्ने परमेश्वर तपाईँको राज्यमा सेवा काम गर्ने दिनहरू अब आउँदैछ।
परमप्रभु, त्यो दिनको लागि अब तयारी हुन तपाईँ परमेश्वरले हरेक मण्डलीलाई सहायता गर्नुहोस्। प्रभु, तपाईँलाई धन्यवाद। येशू प्रभुको नाउँमा आमेन।
आमेन, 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 आमेन। हाम्रो भाइ डमरलाई धेरै धेरै धन्यवाद। परमेश्वरको वचन एकदमै पावरफुल किसिमले हाम्रो बिचमा आएको छ, प्रस्तुत भएको छ। हामी परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। र जुन किसिमले हाम्रो बिचमा परमेश्वरको वचनलाई प्रस्तुत गर्नुभएको छ, हाम्रो भाइ डम्बरलाई पनि हामी धेरै धन्यवाद दिन्छौँ। परमेश्वरले जुन पवित्र आत्माले उहाँको हृदयमा जुन मेसेज आज हामी येशुवा एराइजलाई, हेब्रोन कम्युनिटीलाई, हामी सबै जो जो यहाँनिर छौँ, हामीलाई डेलिभर्ड गर्नका लागि परमेश्वरको पवित्र आत्माले उहाँको हृदयमा हालिदिनु भएको छ। अनि उहाँले एक्ज्याक्टली त्यही कुराहरू, होइन, बिना मिक्सचर, मिसावट बेगर, त्यसलाई टेढोमेढो नगरिकन एक्ज्याक्टली सिधा सही किसिमले हाम्रो बिचमा राख्नुभएको छ। हामी परमेश्वरलाई र भाइ डम्बरलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ। साँच्चै नै आजको वचनले तपाईँ र मेरो जीवनमा यसले काम गर्नुपर्छ। नम्रतालाई परमेश्वरले भन्नुभएको छ, नम्रलाई म उठाउँछु, परमप्रभुका हातमुनि आफूलाई नम्र तुल्याऊ। परमेश्वरले घमण्डीलाई म आफै विरोध गर्छु भनेर भन्नुभएको छ, तर नम्रलाई म उठाउँछु भनेर परमेश्वरले भन्नुभएको छ। नम्रता बेगर हामी परमेश्वरको सामुन्ने जानै सक्दैनौँ, पश्चाताप गर्नै सक्दैनौँ। किन धेरै मानिसहरूले मैले गल्ती गरेँ भनेर थाहा हुन्छ, तर पश्चाताप हामी गर्न सक्दैनौँ भन्दाखेरि हामी नम्रतामा आफूलाई ल्याउन सक्दैनौँ। अनि त्यो नम्रतामा नआएसम्म हामी पश्चातापको बाटोमा हामी जानै सक्दैनौँ। पश्चातापमा जानका लागि, परमेश्वरको नजिकमा जानका लागि हृदयको नम्रता एकदमै एकदमै आवश्यक पर्छ धेरै मान्छेहरूको जीवनमा। किनभने तपाईँहरू सबैजना यहाँ कतिजना हुनुहुन्छ, जीवनमा कहिले न कहिले स्टिफ नेक भन्छ। अनि स्टिफ नेक भनेको चाहिँ कडा गर्दन भनेर नेपाली बाइबलमा ट्रान्सलेट भएको छ। यहुदीहरू चाहिँ, इजरायलीहरू चाहिँ कडा गर्दन भएको, होइन? मैले हिजो मात्रै पढ्दै थिएँ, स्टिफनसले त्यहाँनिर वचन बोल्दै गर्दाखेरि उसले के भनेको थियो भन्दाखेरि, हे कडा गर्दन भएकाहरू हो भनेर भन्दै थियो। इङ्ग्लिसमा त्यसलाई स्टिफ नेक भन्छ, कठोर भनेको त्यो चाहिँ, होइन? हे कडा गर्दन भएकाहरू हो, तपाईँहरूले सधैँ पवित्र आत्माको विरोध गर्नुहुन्छ, सामना गर्नुहुन्छ भनेर त्यहाँ भनेको छ। त्यसको मतलब यदि हाम्रो हृदय चाहिँ कडा भयो भने, कठोर भयो भने, स्टिफ नेक भयो भने, कडा गर्दन भएको मान्छेले चाहिँ के गर्दो रहेछ भन्दाखेरि चाहिँ उसको चाहिँ जहिले पनि पवित्र आत्मासँग चाहिँ उसको चाहिँ विरुद्धमा जम्काभेट हुँदो रहेछ, विरुद्धमा लडाइँ, पवित्र आत्माको विरुद्धमा लडाइँ हुने रहेछ। त्यसको मतलब यदि तपाईँ र मेरो हृदय एकदमै कठोर छ, नम्र छैन, होइन, हामी पश्चाताप गर्न सक्दैनौँ, परमेश्वरको नजिकमा जान सक्दैनौँ, हामी स्टिफ नेक मान्छेहरू छौँ भने चाहिँ के हुन्छ भन्दाखेरि पवित्र आत्माको विरुद्धमा हामीले, पवित्र आत्मासँग हामीले चाहिँ विरोध गरिराखेका हुन्छौँ, लडाइँ गरिराखेका हुन्छौँ भनेर चाहिँ त्यहाँनिर मैले हिजो मात्रै प्रेरितको पुस्तकमा मैले पढ्दै थिएँ। इजरायलीहरूले उजाड स्थानमा त्यही गरे, उनीहरूले हृदय कठोर बनाए, स्टिफ नेक भए, उनीहरू कडा गर्दनका भए, अनि उनीहरूले पवित्र आत्मासँग सामना गरे, अनि परमेश्वरले उनीहरूलाई त्यागिदिनु भयो। अनि त्यही उदाहरण दोस्रो कोरिन्थी 10 अध्यायमा पावलले दिएर तिमीहरूले त्यो उजाड स्थानमा जे जे चाहिँ इजरायलीले गर्यो त्यो हाम्रो लागि नमुना थियो, अब त्यो नगर भनेर चाहिँ पावलले त्यहाँनिर उदाहरणहरू दिइराखेको छ। त्यसकारण आजको वचनबाट हामी सबैले यसलाई यसरी लिनु पर्यो, परमेश्वर तपाईँ हामीसँग बोल्नुभएको छ, यो बेलामा तपाईँले हाम्रो हृदयको नम्रता खोज्नु भएको रहेछ, होइन? म मेरो हृदयलाई कठोर होइन, स्टिफ नेक होइन, पवित्र आत्मासँग म सामना गर्न होइन, विरोधमा खडा हुन होइन, म पवित्र आत्मालाई हृदयको नम्रताले चाहिँ म पश्चाताप गर्छु अथवा स्वीकार गर्छु, परमेश्वरको वचनलाई स्वीकार गर्छु भनेर चाहिँ तपाईँ र मैले भन्ने समय हो। अघि मात्रै हामीले प्रार्थनामा भन्दै थियौँ, वचनलाई, बोलिएको वचनलाई, लेखिएको वचनलाई रिसिभ गर्नका लागि हृदयको नम्रता चाहिन्छ। हृदयको, हिजो मात्रै, हिजो अस्तिको दिन हामीले यहाँ अरविन्द बाबुसँग, हामीले अरूसँग कुरा गर्दै थियौँ, हृदयको नम्रतामा बाइबल कसैले पढ्दैछ भने हृदयको नम्रता उसको जीवनमा छैन भने त्यो पढ्ने मान्छे चाहिँ बाइबलभन्दा बाठो हुन्छ। हेर्नुहोस्, कुरा बुझ्नुहुन्छ यसो भन्दाखेरि? बाइबल चाहिँ उसले आफ्नो तरिकाले पढिराखेको हुन्छ, आफ्नो तरिकाले चाहिँ बाइबललाई व्याख्या गरिराखेको हुन्छ। बाइबलले चाहिँ उसँग बोल्नु पर्नेमा उसले चाहिँ आफ्नो बाइबललाई चाहिँ आफ्नो तरिकाले बङ्गाइराखेको हुन्छ, आफ्नो तरिकाले चाहिँ उसलाई चाहिने चाहिने कुराहरू लिइराखेको हुन्छ, होइन? बाइबललाई आफ्नै तरिकाले व्याख्या गरेको हुन्छ। यसलाई आइसिजिसिस भनेर भन्छ, होइन? थियोलोजिकल भाषामा एक्सजिसिस हुनुपर्नेमा आइसोजिसिस भएर बसिराखेको हुन्छ, होइन? बाइबलले चाहिँ हामीलाई बोल्नु पर्यो अनि हामीलाई बोलेको कुरा स्वीकार गर्नलाई हृदयको नम्रता आउनु पर्यो। यही कुरा पत्रुसले भनेको छ, याकुबले भनेको छ, होइन? हृदयको नम्रताले मात्रै परमेश्वरको वचन बाइबल अध्ययन गर्दाखेरि बाइबलको कुरालाई हामी स्वीकार गर्छौँ। परमेश्वरको विचार हो बाइबल भनेको। परमेश्वरको विचारलाई स्वीकार गर्ने नम्रताको हृदय चाहिन्छ। अनि स्टिफ नेक्ड, कडा गर्दन भएको, हृदय कठोर भएको मान्छेले बाइबल पढ्दाखेरि बाइबलमा परमेश्वरको विचारलाई उसले स्वीकार गर्दैन। बाइबलको वचनलाई चाहिँ कसलाई कहाँनिर कहाँनिर के उसलाई चाहिएको छ, कसलाई हिर्काउन चाहिएको छ, अथवा कसलाई के गर्न चाहिएको छ, कुनलाई कुन वचन मन परिराखेको हुन्छ, त्यस अनुसारले चाहिँ बाइबल अध्ययन गरिराखेको हुन्छ भनेर धेरै प्रभुका जनहरूले भनिराखे। मलाई एकदमै सही लाग्यो। हेर्नुहोस्, मैले पनि धेरैपल्ट त्यस पछाडि मैले आफूले आफूलाई मैले चाहिँ के गरेँ भन्दाखेरि सुधार गरेँ, होइन? परमेश्वरको थट्स, परमेश्वरको विचार हो बाइबल भनेको। बाइबलको वचनले जे भन्छ त्यसलाई म स्वीकार गर्छु भनेर चाहिँ, होइन, मैले मेरो जीवनमा मैले भन्न सुरु गरेँ। त्यस कारणले गर्दाखेरि त्यसको लागि पनि नम्रताको आवश्यक पर्दछ। यहाँनिर मोशा चाहिँ सबैभन्दा नम्र व्यक्ति भनेर भनेको रहेछ। गन्ती 12:3 सारा पृथ्वीमा सबैभन्दा नम्र व्यक्ति, हम्बल, मिक भनेर भनेको छ। एउटा ट्रान्सलेसन चाहिँ फेथफुल भनेको रहेछ। हेर्नुहोस्, विश्वासयोग्य, हम्बललाई, नम्रतालाई विश्वासयोग्य पनि भनेर चाहिँ कतिवटा ट्रान्सलेसनले भनेको रहेछ। त्यसको मतलब चाहिँ परमेश्वरले भनेका सबै कुराहरू चाहिँ उसले के गर्यो भन्दाखेरि जस्ताको तस्तै उसले के गर्यो भन्दाखेरि उसले पालन गरे। ऊ विश्वासयोग्य भयो परमेश्वरको सामने। नम्र नहुने व्यक्ति परमेश्वरले भनेका सबै कुराहरू जस्ताको तस्तै पालन गर्नै सक्दैन उसले। हेर्नुहोस्, जो व्यक्ति नम्र छ, हृदयमा फेथफुल छ, विश्वासयोग्य छ, परमेश्वरले जब भनेका कुराहरू चाहिँ सबै कुराहरू सुन्नका लागि हृदयको नम्रताको आवश्यक पर्दछ। हेर्नुहोस्, हृदय कठोर छ भने हामी अरू मान्छेले भनेको पनि सुन्दैनौँ। ल, मान्छेले भनेको त नसुनौँ होला, ठिकै छ, होइन? तर परमेश्वरले भनेको कुराहरू, बाइबलको वचनले भनेका कुराहरू, परमेश्वरका दासले भनेका कुराहरू, पवित्र आत्माले भनेका कुराहरू हामी सुन्दैनौँ। त्यो सुन्नका लागि, त्यसलाई पालन गर्नका लागि हृदयको नम्रताको आवश्यक छ। नम्रतालाई फेथफुलनेस, मिकनेसमा पनि त्यहाँनिर बाइबलमा व्याख्या गरिएको छ। मोशा, अब नम्रतालाई कहिलेकाहीँ हामीले अघि हाम्रो भाइले भन्नुभयो, मान्छेको सामने एकदमै सानो स्वरले एकदमै, होइन, अब नम्र भएर बोल्ने बानी हुन्छ, तर भित्र हृदय चाहिँ कहिलेकाहीँ कठोर हुन्छ। हेर्नुहोस्, परमेश्वरको कुराहरू सुन्दैनौँ हामी, होइन? तर बाहिर मान्छेलाई, मान्छेको डरले गर्दाखेरि, मान्छेबाट आदर पाउनका लागि हामी कहिलेकाहीँ मान्छेको सामने जय मसीह गर्दै सानो स्वरले, एकदमै मलिन स्वरले, मिठो स्वरलाई चाहिँ, होइन, मान्छेलाई खुसी पार्नका लागि, मान्छेबाट आदर पाउनका लागि गर्छौँ। त्यो नम्रता होइन, त्यो त मान्छेको डर हो, त्यो फियर हो। मान्छेलाई, होइन, चाहिँ के अरे आफूतिर आकर्षण गर्नका लागि उसको कला हो त्यो एउटा, होइन? त्यो फियर हो, मान्छेप्रतिको भय हो। साँचो बिब्लिकल नम्रता भनेको चाहिँ जसरी मोशाले परमेश्वरले भनेका सबै कुराहरू पालन गरे, त्यसलाई चाहिँ साँचो बाइबलीय नम्रता भनेर भन्छ। जस्तै उदाहरणको लागि मोशा सारा पृथ्वीमा नम्र थिए भनेको छ। तपाईँले हेर्नुहोस् त मोशाको क्यारेक्टर, रिसले चुर चुर भएर उसले ढुङ्गाको पाटी फुटाएको छ। हेर्नुहोस् त, नम्र मान्छेले ढुङ्गाको पाटी फुटाइदिएको छ। होइन, उसलाई चट्टानमा उसले चाहिँ लौरोले हिर्काएको छ रिसले, हे यस्ता खालका हो भनेर उसले गाली पनि गरेको छ उसले चाहिँ इजरायलीहरूलाई, होइन? अनि फेरि बाइबलले भन्छ ऊ चाहिँ सबैभन्दा नम्र भनेर भन्छ। नम्र व्यक्ति रिसले चुरचुर भएको छ। ढुङ्गाको पाटीहरू हेर्नुहोस्, ढुङ्गाको पाटी फुटाएको मात्र होइन, बाइबलमा हेर्नुहोस् त्यसलाई पिसेर धुलो धुलो बनाएर अनि पानीमा घोलेर इजरायलीलाई खुवाइदिएको छ। हेर्नुहोस् कति साह्रो रिस उठेको होला, हेर्नुहोस् त। नम्र व्यक्ति, फेरि बाइबलले भन्छ त्यही व्यक्ति चाहिँ सबैभन्दा नम्र भनेर भन्छ। हेर्नुहोस्, त्यस कारण हामीले बाइबलमा भन्न खोजेको नम्रतालाई बुझ्नुपर्ने हुन्छ। येशूको बारेमा यहाँनिर फिलिपी 2 अध्यायमा भनेको छ, होइन? यहाँ के भन्छ भन्दाखेरि स्वार्थ र अहङ्कारमा, होइन, केही नगर, तर नम्रताले एउटालाई अर्कोलाई आफूभन्दा श्रेष्ठ ठान। फिलिपी 2:3 तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूको पनि हित हेर। तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो, 6 पदमा भन्छ, परमेश्वरको स्वरूपमा बराबर भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन। उहाँको त्यो पोजिसनलाई, त्यो अथोरिटीलाई, त्यो ग्लोरीलाई उहाँले पक्रिराख्ने कुरा सम्झिनु भएन। म त गड पो त, म त ईश्वर पो त, म त सन अफ गड हो, परमेश्वरको पुत्र हो भनेर चाहिँ उहाँले चाहिँ होइन त्यसलाई पक्रिराख्नु भएन, त्यो अथोरिटीलाई, त्यो ग्लोरीलाई होइन। उहाँले भन्नुहुन्छ, तर आफूलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो, स्वरूपमा मानिस जस्तै भएर आफूलाई होच्याउनु भयो र मृत्यु समय अर्थात् क्रुसको मृत्यु समय आज्ञाकारी रहनुभयो। यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो। जब नम्रतामा क्रुसको मृत्युसम्म नम्र हुनुभयो अनि परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो, उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ कि स्वर्गमा, पृथ्वीमाथि, पृथ्वीमुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रिस्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ भनेर यहाँनिर पावलले लेखेको छ। हेर्नुहोस्, नम्रता भनेको त्यो परमेश्वरको स्वरूपमा हुनुहुन्थ्यो, तर उहाँले आफूलाई त्यहाँबाट तल झार्नुभयो, मान्छेको होइन दासत्वमा ल्याउनु भयो, मृत्युसम्मै उहाँले चाहिँ आफूलाई होच्याउनु भयो अनि परमेश्वरले उहाँलाई होइन अति उच्च ठाउँमा राख्नुभयो भनेर भन्छ। येशूको जीवनलाई पावलले यसरी व्याख्या गर्छ। अब हेर्नुहोस्, यसलाई नम्रता भनेर भनिएको छ। अब हेर्नुहोस्, येशूले के गर्नुभयो? यरूशलेममा जाँदाखेरि मन्दिरमा भएका व्यापारीहरूलाई होइन के गरिदिनु भन्दाखेरि पिराहरू पल्टाइदिनु भयो, कोर्रा लाएर धपाइदिनु भयो येशूले। फारिसी र सदुकीलाई हे साँपका सन्तानहरू हो, चिहानहरू हो भनेर उहाँले गाली गर्नुभएको छ। नम्र व्यक्तिले यसरी गर्नुभएको छ। हेर्नुहोस्, अनि फेरि अझै पनि यहाँनिर वचनले के अरे बाइबलले भन्छ, पावलले भन्छ, उहाँ चाहिँ अति नम्र हुनुभयो भनेर भनेको छ। हेर्नुहोस्, त्यस कारण हामीले बाइबलीय नम्रता भनेको के हो त्यसलाई तपाईँ र मैले बुझ्नुपर्ने हुन्छ होइन। परमेश्वरले, बाइबलको वचनले, परमेश्वरको दासहरूले, अघि हामीले होइन पहिलो पत्रुस 5 अध्यायको 2 र 3 मा, 1 र 2 3 मा हामीले हेऱ्यौँ, आफ्ना अगुवाहरूको अधीनतामा होइन, अधीनतामा बस, नम्रतालाई धारण गर होइन। त्यहाँनिर चाहिँ नम्रताको कुराहरू अघि हामीले सुनेका छौँ। त्यस कारणले गर्दाखेरि नम्रता भनेको चाहिँ परमेश्वरले भन्नुभएका सबै कुराहरू, उहाँको वचनले भनेका, उहाँका दासहरूले, प्रभुका जनहरूले, अगुवाहरूले भनेको कुरा, उहाँहरूको अधीनतामा बस्नु, उहाँहरूको कुरालाई स्वीकार गर्नुलाई, सुन्नुलाई, अधीनतामा बस्नुलाई चाहिँ नम्रता भनेर, बाइबलीय नम्रता भनेर भन्छ। त्यसको मतलब त्यो मान्छे कहिले नरिसाउने, कहिले कठोर शब्द प्रयोग नगर्ने भन्ने होइन, होइन। हाम्रो जीवनमा कहिले नरिसाउने मान्छे यहाँको तपाईँ कोही हुनुहुन्छ? कोही हुनुहुन्छ यहाँ? रिस कहिले पनि नउठ्ने मान्छे कोही हुनुहुन्छ? कहिले पनि गाली नगर्ने मान्छे यहाँ कोही हुनुहुन्छ? हुनुहुन्न। हेर्नुहोस् होइन, प्रेरित पत्रुसले पावलले पत्रुसलाई सबैको सामने हकारेको थियो। हेर्नुहोस् होइन, येशू पनि कतिपल्ट रिसाउनु भएको छ, बाइबलमा लेखेको छ। एउटा कोडी चाहिँ उहाँको नजिकमा आउँदाखेरि होइन त्यहाँनिर दयाले भरिनु भयो भनेर एक ठाउँमा भनेको छ भन्दाखेरि ओरिजिनल ग्रिकमा के भनेको छ भन्दाखेरि त्यो कोडी मान्छे नजिक आउँदाखेरि येशू रिसाउनु भयो भनेर ओरिजिनल ग्रिकमा लेखिएको छ। त्यसलाई इङ्ग्लिसमा ट्रान्सलेसन गर्दाखेरि चाहिँ दयाले भरिनु भयो भनेर ट्रान्सलेसन गरेको छ, तर ओरिजिनल ग्रिकमा चाहिँ येशू रिसाउनु भयो भनेर त्यहाँ भनेको छ। हेर्नुहोस्, येशूलाई पनि रिस उठेको छ, उहाँ रुनु पनि भएको छ होइन, उहाँले गाली गर्नुभएको छ, तर पनि बाइबलले के भन्छ भन्दाखेरि उहाँले आफूलाई दासको रूपमा धारण गरेर नम्र हुनुभयो होइन। त्यसको मतलब नम्रता, बाइबलीय नम्रता भनेको चाहिँ परमेश्वरले तपाईँ र मलाई जे भन्नुहुन्छ, जुन स्थानमा राख्नुहुन्छ, जुन ठाउँमा राख्नुहुन्छ, त्यो ठाउँमा बस्नु होइन। बाइबलले परमेश्वरले भनेका कुराहरू सबै कुराहरूलाई स्वीकार गर्नु, पालन गर्नु, विश्वासयोग्य हुनु चाहिँ बाइबलीय नम्रता हो यो चाहिँ होइन। त्यस कारणले गर्दाखेरि आज हामीले परमेश्वरको वचनलाई हामीले एकदमै शक्तिशाली किसिमले सुनेका छौँ। नम्रहरूलाई परमेश्वरले उठाउनुहुन्छ अनि घमण्डीहरूलाई नम्र। अब घमण्डी बन्नेको को भन्दाखेरि परमेश्वरका कुराहरू नसुन्ने, अगुवाहरूको अधीनमा नबस्ने होइन। तपाईँ र मेरो हृदयमा जब घमण्ड आउँछ हामी कसैको अधीनमा बस्दैनौँ, बाइबलको कुरा सुन्दैनौँ। बाइबल अध्ययन गर्दाखेरि पनि हाम्रो हृदय घमण्डले भरेको छ भने बाइबलको कुराहरू पनि हामी सुन्दैनौँ। अघि मैले भने होइन, नम्रताको आवश्यक पर्दछ। हेर्नुहोस्, अनि त्यहाँदेखि परमेश्वरको वचनले भन्छ घमण्डीहरूलाई परमेश्वर आफैले विरोध गर्नुहुन्छ। हेर्नुहोस्, परमेश्वर आफैले विरोध गर्छ, घमण्डीलाई म विरोध गर्छु भनेर परमेश्वरले भन्नुभएको छ, तर नम्रहरूलाई म उठाउँछु होइन, नम्रहरूलाई म उठाउँछु भनेर चाहिँ परमेश्वर आफैले भन्नुभएको छ, होइन? अनि नम्र भएर, अनि मेरा प्रजाहरू नम्र भएर अनि यस भवनतिर फर्केर पश्चाताप गरे भने, नम्र भयो भने अनि म उनीहरूको प्रार्थनालाई सुन्नेछु भनेर चाहिँ यसरी, होइन, राजाको पुस्तकमा हामीले सुलेमानले प्रार्थनाहरू गरेको कुराहरू हामी देख्दछौँ। त्यस कारणले गर्दाखेरि नम्रता क्रिस्चियन जीवनमा साह्रै महत्त्वपूर्ण कुरा हो। हेर्नुहोस्, ह्युमिलिटी भन्ने कुराहरू, परमेश्वरको सामुन्ने नम्रता हेर्नुहोस्, मान्छेको सामुन्ने होइन। हामीले धेरैपल्ट मान्छेको सामुन्ने, मान्छेको भयको कारणले गर्दाखेरि चाहिँ मान्छेको सामुन्ने नम्रतालाई हामीले नम्रता भनेका छौँ, होइन? त्यो आफ्नो ठाउँमा ठिकै होला, होइन? तर कहिलेकाहीँ मान्छेको साह्रै भय मान्यो भने, मान्छेको सामने नम्र भइदियो भने हामी के गर्छौँ भन्दाखेरि सावल राजा जस्तो चाहिँ, होइन, परमेश्वरको आज्ञाहरूलाई चाहिँ के गर्छौँ, तिरस्कार गर्छौँ मान्छेको डरले गर्दाखेरि, मान्छेको भयले गर्दाखेरि। अनि त्यो खालको नम्रता, त्यो खालको भय परमेश्वरलाई चाहिएको होइन। परमेश्वरको सामने नम्र चाहिँ हुनुपर्छ। उहाँका सबै कुराहरू ज्यू प्रभु, अनि तपाईँले बोल्नुभएका कुराहरू हो, म तयार छु, म स्वीकार गर्छु भनेर चाहिँ जब परमेश्वरको सामुले आफूलाई नम्र तुल्याउँछौँ, होइन, अनि हाम्रो कठोर हृदयलाई, स्टिफ नेक हृदयलाई हामी चाहिँ तोड्छौँ, हाम्रो हृदयको खतनाहरू हुन्छ, होइन? अनि त्यहाँदेखि हामी तोडिन्छौँ, हामी नम्र बन्छौँ, अनि त्यहाँदेखि चाहिँ पवित्र आत्माले हाम्रो जीवनमा काम गर्नुहुन्छ, होइन? त्यही भएर यो पावलले भन्छ, म ख्रीष्ट येशूको कैदी भनेर भन्छ, होइन? ख्रीष्ट येशूले उहाँलाई जहाँ भन्थ्यो त्यतै जान्थ्यो, जे गर भन्नुहुन्थ्यो ऊ उतै जान्थ्यो, आफ्नो इच्छा त्यहाँनिर छँदै छैन। ऊ येशू ख्रीष्टको क्रुसमा टाँगिसकेको थियो, होइन? परमेश्वरको इच्छाले ऊ चाहिँ कैदी भएको थियो। ऊ लिटरली, होइन, अब रोमको प्रिजनमा पनि थियो, ऊ जेलमा पनि थियो। तर उसले के भन्छ भन्दाखेरि उसको जीवन चाहिँ परमेश्वरको पवित्र आत्माले, परमेश्वरले जहाँ जहाँ भन्छ ऊ उतै जान्थ्यो, होइन? उसको आफ्नो इच्छाहरू भन्ने कुराहरू थिएन। त्यही भएर पावलले भन्छ, जिउने म होइन, ख्रीष्ट येशू मभित्र भएर जिउनुहुन्छ। अब म जुन जीवन जिउँदछु परमेश्वरको पुत्रको विश्वासद्वारा जिउँदछु भनेर गलातीको पत्रमा भनेको छ। त्यसकारण परमेश्वरले हामीलाई पृथ्वीमा नम्रताको साथमा अनि जिएको सेवकाई गरेको परमेश्वरले चाहनुहुन्छ। त्यसकारण हामी धेरै धेरै भाइ डम्बरलाई हामी धन्यवाद दिन चाहन्छौँ। अब हामी अन्तिम अन्तिम समयमा आएका छौँ, हामी अन्तिम प्रार्थनाहरू हामी गर्नेछौँ। त्योभन्दा अगाडि अलिकति आज झापामा हाम्रो प्रकाश भाइ, हाम्रो मधु बहिनी, हाम्रो मनोज भाइ, दिना बहिनी यहाँनिर हुनुहुन्छ। इलिम चर्चको आज उद्घाटन भएको छ, डेडिकेसन भएको छ। म हाम्रो भाइ प्रकाश भाइलाई, मधु बहिनीलाई अनि भाइ मनोज र हाम्रो दिना बहिनीलाई यदि कसै एकजनाले तपाईँहरूले केही कुराहरू भन्न सक्नुहुनेछ आजको प्रोग्राम कस्तो भयो छोटकरीमा, अनि त्यहाँदेखि हामी अन्त गर्नेछौँ, अन्तिमको प्रार्थना गर्नेछौँ। यो समय म प्रकाश भाइलाई म दिन चाहन्छु।
हुन्छ, जय मसीह जोएल दाजु, साथै हेब्रोन कम्युनिटी सबै परिवारलाई जय मसीह भन्न चाहन्छु। अनि आजको हाम्रो एलिम चर्चको उद्घाटन चाहिँ एकदम राम्रोसँग, ओपनिङ राम्रोसँग भएको थियो। र सबै अगुवाहरू, हाम्रो पास्टर डेभिड पावलज्यू आउनुभएको थियो, एल्डर, अनि जोनी साउदेनज्यू, उहाँ पनि एल्डरै हुनुहुन्छ, उहाँ पनि आउनुभएको थियो। अनि एकदम राम्रोसँग सबै राम्रो, एकदमै हाम्रो कार्यक्रमहरू राम्रो सफल भयो। अनि कति रोकावटहरू आउन खोजेको थियो, तर प्रभुको सहायता अनि